अनि संसारको कुना कुनाबाट हेरिरहनु हुने दर्शक अनि सुनिरहनु हुने श्रोताहरूलाई हार्दिक अभिवादन छ कुराकानीबाट। आजको कुराकानी बडो रमाइलो कुराकानी हुनेवालामा छ। त त्योभन्दा अगाडि अलिकति नुनको सोझो गर्नु पर्यो। अनुग्रह ज्वेलर्स युकेको नम्बर 1 ज्वेलर्स छ कि, धेरै कुराले गर्दाखेरि नम्बर 1 होइन। उहाँहरूको कस्टमर सर्भिस, उहाँहरूको अलिकति बार्गेन भनौँ, मतलब अलिकति कस्टमरलाई चाहिँ हेरविचार गर्ने होइन, अलिकति मूल्य घटाइदिने त्यो खालको चाहिँ एकदमै राम्रो वातावरण त्यहाँ छ उहाँहरूको। अनि यहाँहरूलाई गहना किन्नु पर्दाखेरि या त काँचो सुन किन्नु पर्दाखेरि अनुग्रह ज्वेलर्स नै रोज्नुहोस् भनेर मैले अनुरोध गरेँ। तर यहाँहरू जहाँ गएर किन्नुभयो भने हुन्छ हुन त अघि। अनि एकाउन्टेन्सीको लागि प्लिज प्लिज सम्झनुहोला ह्याम्पसायर एकाउन्टेन्ट्स हगि। त्यो अहिले अल्डरसटमा नयाँ अफिस पनि खुलिराखेको अवस्था अनि दुबईमा पनि भर्खरै मात्र यसको ब्रान्च खुलिसकेको अवस्थामा छ। र अहिले भर्खरै मात्रै हामीसँग जोडिनुहुने हाम्रो partner Sumnima collections jewellery and traditional कपडाहरू, तपाईँको हरेक हस्तकला चित्रकलाका चाहिँ वस्तुहरू यहाँहरूले डेकोरेसनको लागि, घर सजाउनुको लागिदेखि लगेर लगाउने लुगाहरूदेखि लगेर त्यहाँ ट्रेडिसनल कल्चरल ड्रेसेसहरू पनि पाइन्छ। यहाँहरू अवश्य पनि यसको लागि सम्झनुहोस् सुम्निमा कलेक्सन। हजुर, त अब कार्यक्रमतिर लागौँ। त कार्यक्रममा आज किन रमाइलो हुँदैछ मैले भने भन्दाखेरि आजको गेस्ट नै यति इन्ट्रेस्टिङ गेस्टहरू हुनुहुन्छ। आज मेरो पनि एकदमै श्रद्धेय मित्र, म सरकार भनेर भन्ने गर्छु, उहाँ वास्तवमै भन्यो भने नेपाली चलचित्रको क्षेत्रमा सरकार नै हुनुहुन्छ। उहाँलाई नचिने सायदै कम व्यक्ति होला, धेरै भूमिका बाँध्न चाहिनँ। उहाँ हुनुहुन्छ national international award winner director Milan चाम्सज्यू। अनि उहाँसँग मैले आज ठुलो अहोभाग्य मेरो आजको हाम्रो स्टुडियोमा चाहिँ सृजना सुब्बाज्यू पाल्नुभएको छ। सृजना सुब्बाज्यू पनि नेसनल अवार्ड विनर, उहाँको डाइङ क्यान्डल चाहिँ एउटा माइल स्टोन अर्थात् ग्राउन्ड ब्रेकिङ उहाँको पर्फर्मेन्स थियो त्यसमा, र उहाँले नेसनल अवार्ड पनि त्यसबाट पाउनुभयो। त उहाँ हुनुहुन्छ आज स्टुडियोमा। यहाँहरू दुवैजनालाई स्वागत छ।
Thank you so much.
धन्यवाद।
मैले ठिकै भने अघि
एकदमै ठिक भनिरहनु भएको छ।
ठिकै हो।
भन्दा पनि सृजना, तपाईँ चाहिँ अहिले मण्डला थिएटरको प्रेसिडेन्ट पनि हुनुहुन्छ है कि?
हजुर।
वाउ, मण्डला थिएटर मलाई आँगै जिरिङ्ग गर्छ है, किन भन्दाखेरि थिएटरको समयको याद आयो मलाई पनि। आज तपाईँलाई पाउँदा म एकदमै खुसी छु। र यहाँहरूले जे गर्नुभएको छ मण्डला थिएटर खोलिएर हाम्रो दयाहाङ राईज्यूको एउटा ठुलो परिकल्पना अनि यहाँहरू सबैजनाको होइन, एज अ टिम यहाँले जे गर्नुभयो देशमा थिएटरको क्षेत्रमा, एक्टिङको क्षेत्रमा, कला क्षेत्रमा यो एउटा ठुलो योगदान हो। त यहाँहरू दुवैजनालाई फेरि पनि कार्यक्रममा स्वागत छ। र आज हामी कुरा गर्दैछौँ विशेष गरेर चाहिँ यहाँहरूले मुभी लिएर आउनुभएको छ।
Thank you so much.
मुभी पनि त्यस्तै पर्यो, एन्जिला,
Anjila
अन्जिला, एन्जिला
अन्जिला।
एउटै हो, तर
हाम्रो
अलिक
अलिकति कम्प्लिकेटेड छ।
हजुर
हाम्रो अब एन्जिलाको नाम एन्जिला, नाम के राख्ने भन्दाखेरि चाहिँ विभिन्न किसिमको नाम सोचेका थियौँ हामीले। अनि मैले नै फेरि अन्जिला राख्नुपर्छ भने एन्जिला चाहिँ अलिकति अङ्ग्रेजी नाम जस्तो सुनिन्छ, तर एन्जिलालाई अब एन्जिलै भनेर चिन्छ, विशेष गरेर फुटबल क्षेत्रका र फुटबल प्रेमीहरूले।
हो
अनि मैले नै त्यसलाई चाहिँ खास अब नेपालीमा प्रोनाउन्सिएसन चाहिँ फेरि अन्जिलै हुन्छ क्या, अनि त्यो भएर अन्जिला। अनि मान्छेले चाहिँ त्यसलाई एन्जिला पनि भन्छ, अन्जिला पनि
या
अन्जिला
भन्छ, तर सिनेमामा हामीले नाम चाहिँ अन्जिला भनेर राखेको छ।
ब्युटिफुल नेम क्या, आखिर उहाँको आफ्नै नाम होइन हो।
हो हो,
र एकदम सम्मानपूर्वक सम्झन चाहेँ मैले पनि हाम्रो national player and captain, women's football captain, अहिले ग्रिसमा खेल्नुहुन्छ।
ग्रिसमा
त उहाँको बायोपिक, उहाँको आफ्नो जीवनीमा आधारित चलचित्र एन्जेला अल्डरसटको एम्पायर हलमा यही आउँदो शनिबार होइन दिउँसो 2 बजे
दिउँसो 2 बजे।
15।
चाहिँ प्रदर्शन हुँदैछ। युकेवासी जहाँ जहाँ हुनुहुन्छ यहाँहरू पाल्नुहोला। हललाई चाहिँ खचाखच पर्नु पर्यो। किन आउनु पर्ने त?
मेरो त प्रश्न पहिला यही नै भयो, किन दर्शकहरू आउनुपर्ने एन्जेला हेर्नको लागि, यसका कारणहरू के छ भनिदिनुहोस् न।
अब पहिलो कुरो त सिनेमा चाहिँ एन्जेला जस्तो एन्जेलाको सिनेमा अब वास्तवमा भन्नुपर्दाखेरि यस्ता चाहिँ सब्जेक्टमा राष्ट्रले चाहिँ नि निर्माण गर्नुपर्ने यस्तो चलचित्र, तर निर्माता प्रेमकुमार श्रेष्ठले जुन आँट गर्नुभयो एउटा खेलाडीको जीवनीलाई पर्दामा उतार्नुपर्छ भन्ने चाहिँ नि सोच थियो उहाँको। अनि त्यसमा हामी चाहिँ नि अब सृजना, म, दयाहाङ राई, बुद्धि तामाङ, माओत्से गुरुङ, विजय बराल लगायत थुप्रै कलाकारहरू हुनुहुन्छ होइन, सुनिल थापा वरिष्ठ कलाकार, धेरै कलाकारहरू हुनुहुन्छ।
विजय।
मैले अब यहाँ धेरै नाम लिनु, उहाँहरू चाहिँ नि हुनुहुन्छ। हामी जोड्यौँ र यो यी यस्ता खालका सिनेमा अन्य सिनेमाहरू चाहिँ नि बनिआएको हो, गरिआएको हो, देखाइरहेको हो, प्रदर्शन भइ नै रहेको हो। तर यस्ता खालका सिनेमाहरू चाहिँ विशेष हुन्छ, पृथक हुन्छ। त्यो कारणले गर्दाखेरि पनि एउटा देशको खेलाडी जसले राष्ट्र बोकेको हुन्छ त्यस्ता खेलाडीको लागि भए पनि यो चलचित्र चाहिँ हेर्नुपर्छ जस्तो मलाई लाग्छ पर्सनल्ली। त्यसमा पनि फेरि हाम्रो एउटा चाहिँ अभियान छ, विशेष गरेर प्रेम सरको र प्रोड्युसर साहबको एन्जेलाको घर निर्माण गर्ने जुन चाहिँ नि क्याम्पेन हङकङबाट सुरु भइसकेको छ। म पोडकास्टबाट हङकङवासीहरूलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु कि उहाँले सिनेमा मन पराई त दिनुभयो, तर त्यो मन परे सँगसँगै त्यो प्रोजेक्टमा एकदम सपोर्ट गरिराख्नु भएको छ र युकेमा पनि हामीले त्यो नै एक्सपेक्टेसन छ र मलाई थाहा छ, अब युकेसँग म चिरपरिचित छु। यहाँका दर्शकहरू नेपाली सिनेमालाई अत्यन्तै मन पराउनुहुन्छ, अत्यन्तै माया गर्नुहुन्छ। मेरा विगतमा आएका चलचित्रलाई पनि मन पराइदिनु भएको थियो, अन्य चलचित्र जसका प्रदर्शन भयो त्यो चलचित्रलाई पनि माया गरिदिनु भएको छ। र फेरि यस्तो खालको चाहिँ नि जुन एउटा चाहिँ नि क्याम्पेन हामीले चलाइरहेछौँ, यस्तो खालको कुरामा त सोसियल वर्कमा त झन् विदेशमा बस्ने हामी नेपालीहरू एकदमै एडभान्स नै हुन्छ। त्यसमा पनि I think UK भनिसकेपछि, युनाइटेड किङडम भनिसके पछाडि अलिकति सोसियल वर्कमा यहाँका चाहिँ जनता पनि एकदमै धेरै लागि पर्नुहुन्छ र हामीमा पनि त्यो प्रभाव छ नेपालीहरूमा पनि। त्यसले गर्दाखेरि हेर्न आह्वान गर्छु, आउनुहुन्छ उहाँहरू होइन, र हेर्नु पर्छ सबैजनाले जस्तो लाग्छ।
हो, यहाँले भन्नुभएको मलाई चाहिँ घत भन्ने अवश्य हाम्रो चलचित्रलाई हामीले माया गर्नुपर्छ, हामीले नगरे कसले गर्ने, एउटा त्यो त छ। तर यसको अर्को मुख्य उद्देश्य चाहिँ मलाई साह्रै दिल छोएको छ यसले। उहाँको हाम्रो क्याप्टेन एन्जेलाको चाहिँ घर बनाउने जुन एउटा अभियान हो, मैले फेसबुकमा पनि सेयर गरेको थिएँ, कति दर्शकहरूले देखिसक्नुभयो होला। र त्यो अभियान आफैमा नै एउटा ठुलो रिजन हो। सो त्यसको लागि म पनि आज कुराकानीबाट आह्वान गर्न चाहन्छु कि दर्शक श्रोताहरू थोरै अनुदानको स्वरूप भए पनि फिल्म पनि हेरौँ होइन, र एउटा धर्म कर्मको काम पनि भयो। त सृजनाजीलाई चाहिँ यो फिल्ममा तपाईँ एउटा रङ्गकर्मी, रङ्गमञ्चभन्दा फिल्म त अलिकति फरक छ कि, त तपाईँले चाहिँ कतिको फरक पाउनु भएको छ र यो फिल्ममा तपाईँले के नयाँ गर्नुभयो जस्तो लाग्छ, के देख्न पाउनुहुन्छ दर्शकहरूले हजुरको?
के देख्न भन्दाखेरि चाहिँ मलाई चाहिँ म आफैलाई चाहिँ यो फिल्मसँग जोडिएर खुसी लागेको कुरा चाहिँ के हो भने मैले यो फिल्मसँग जोडिनुभन्दा केही वर्ष अगाडि 2-3 वर्ष अगाडि एउटा इन्टरभ्यू आएको सोधिरहनु भएको थियो कि कसैले कस्तो खालको रोलहरू चाहिँ कस्तो फिल्महरूमा काम गर्न मन लाग्छ भनेर भन्दाखेरि चाहिँ लगभग हाम्रो देशमा एउटा फिल्म चाहिँ हिट भयो भने त्यस्तै त्यस्तै फिल्महरू नै लगभग नै चलिराखेकै हुन्छ होइन। अनि लगभग अब रोलहरू पनि अब त्यस्तै त्यस्तै फिल्म चल्छ भनेपछि रोल पनि डिफ्रेन्ट त खासै हुँदैन।
त्यही हुन्छ। अनि अर्को चाहिँ आर्टिस्टको केसमा चाहिँ के हुन्छ भने एउटा चिज चाहिँ तपाईँले इस्ट्याब्लिस गर्नुभयो भने प्रत्येक डिरेक्टरहरूले लगभग त्यो इस्ट्याब्लिस क्यारेक्टर नैदेखि अर्को इमेज बनाउनै खोज्नुहुन्न। अनि त्यो इन्टरभ्यूमा मलाई सोधिरहँदाखेरि चाहिँ कस्तो कस्तो काम गर्न मन लागेको छ भन्दा चाहिँ मैले त्यतिखेर मलाई साँच्चै नै काम गर्न मन लागेको चाहिँ के थियो भने हामीले महिलाहरू चाहिँ नेपालमा घरेलु मात्रै नभएर एउटा हाउसवाइफ मात्रै त छैन नि त, हिस्ट्री अलिकति छोटो होला तर पनि स्पोर्ट्समा पनि छन् अनि पोलिटिक्समा पनि छन्, त्यही हिसाबले नै महिलाहरूको योगदान छ। त्यो अनुसारको मुभीहरू बनिएको भए चाहिँ त्यस्तो चिजहरूमा मलाई खेल्न एकदम मन लाग्छ भनेको थिएँ। अनि सायद त्यो हुन्छ नि युनिभर्सले पनि कता कताबाट पुर्याइदिन्छ भने जस्तै त्यो चाहिँ केही त्यो मैले कुरा गरेको चाहिँ त्यसरी इन्टरभ्यू दिएको केही वर्ष एक दुई वर्ष पछाडि नै प्रेम दाईले खास उहाँहरूको यो त अगाडि नै प्लान थियो, अनि प्रेम दाईले भन्नुभयो। अनि मलाई चाहिँ त्यो एउटा एन्जेला अनि महिला फुटबल खेलाडी जो चाहिँ भर्खर आउँदै आउँदै हुनुहुन्थ्यो त्यतिखेर, अनि सबैले भन्नु पनि भएको थियो किन चाहिँ भर्खर आइरहेको चाहिँ किन काम गर्ने बेलै भएको छैन भनेर पनि क्वेसनहरू आएको हो। तर उहाँले एउटा राम्रो कुरा चाहिँ उहाँको के लाग्यो भने उहाँको लागि मात्रै पनि नभएर त्यो चाहिँ समग्र जो पनि नयाँ आउँछ त्यसको लागि एउटा इन्करेज के अरे उसलाई चाहिँ त्यो एउटा हुन्छ नि इन्करेजिङ होस् At least होइन, केही हुँदैन लाग्दा लाग्दै मान्छेलाई कस्तो हुन्छ बा हुँदैन कि एकदम निराश हुने बेलामा ओहो यस्तो पनि हुनसक्छ, त्यो चिजहरूले एकदमै धेरै एनर्जीहरू दिन्छ।
इन्करेजिङ हुन्छ, motivate.
अनि त्यो चिजहरू पनि होस् भन्ने हिसाबले पनि उहाँहरूले त्यो काम गर्नुभएको। अनि अहिले बिचमा त त्यसमा धेरै धेरै अब अहिले कुराहरू एकदमै राम्रो चाहिँ नेसनल खेलाडीको लागि हाम्रो देशको स्थिति त थाहा छ, नेसनल खेलाडी हो, राष्ट्रको लागि काम गरिन्छ, हामीले पनि राष्ट्रको लागि फिल्म गरिन्छ, नाटक गरिन्छ, तर लास्टमा त आफ्नै इफोर्ट बाहेक राष्ट्रबाट त केही पनि नै हुँदैन। जुन चाहिँ राष्ट्रले गर्नुपर्ने काम चाहिँ अहिले व्यक्तिले चाहिँ अब यहाँनिर प्रोग्रामहरू गरेर हामीले घर बनाउने प्लानहरूमा छौँ है। अनि अर्को चाहिँ मुख्य चाहिँ मैले लगभग अब मेरो बेबी भइसकेपछि एउटा फिल्म चाहिँ खेलेको थिएँ, बेबी भइसकेपछिको चाहिँ मेरो पहिलो फिल्म हो यो। अनि त्यति मात्रै होइन कि मैले चाहिँ मेरो चाहिँ एकदमै चेन्ज चाहिँ के हो भने त्यो टाइमसम्ममा मैले जति पनि अगाडि चाहिँ मैले कामहरू गरिराखेको थिएँ, तर ठ्याक्कै मैले यहाँ चाहिँ एउटा अब अहिले नै खुलाइ नै दिउँ, मैले चाहिँ एउटा आमा भइसकिसकेपछि चाहिँ आमासँगको त्यो फिलसँग खेल्न पाउने गरी अझ मलाई त्यो रिलेट हुने गरीको मैले रोल पाएको छु। र आमा मात्रै भनेर सामान्य आमा होइन कि प्रत्येक आमाहरू त्यस्तै स्ट्रङ हुन्छन्। एउटा सन्तान चाहिँ त्यो ठाउँमा पुग्नको लागि तपाईँको आमाले पनि त्यत्तिकै गरिरहेको हुन्छ, त्यसै तपाईँ यो लेभलमा आउनुभएको हुन्न। अनि त्यो हिसाबले चाहिँ मैले यहाँ काम गर्न पाएको छु, मेरो लागि चाहिँ त्यो एकदमै छुट्टै कुरा हो।
Wow.
अनि त्यस पछाडि चाहिँ मलाई यो यहाँ काम गरिरहँदाखेरि अझ त्यो भित्रको धेरै कुरा, किनभने फिल्म पनि हो, सबै कुराहरू देखाउन पनि नसकिएला, तर धेरै कुराहरू चाहिँ मैले ऊबाट पनि त्यो धेरै कुराहरू थाहा पाएको भएर चाहिँ मलाई एन्जेलाप्रति चाहिँ साँच्चै नै एकदमै धेरै सम्मान पनि जाग्छ, किनभने ऊ एकदमै स्ट्रङ हो।
Yeah.
जसरी हामी अरूलाई चाहिँ केही चिजहरू देखेर यो स्ट्रङ हो भनिन्छ, तर खास मान्छेको त्यो स्ट्रङनेस जो स्ट्रङ हो त्यो चिजको चाहिँ स्ट्रङ देखिएको हुँदैन क्या त्यो पाटोहरू। अनि त्यो हिसाबले पनि मेरो लागि चाहिँ एकदम विशेष हो यो film.
Wow. Really, really interesting. तपाईँको आफ्नो जीवनसँग पनि मेल खाएको छ यो स्टोरी। Then तपाईँलाई झन् अब ह्याट्स अफ थिएटर आर्टिस्टहरू है, तर अझ भन्नु पर्दाखेरि एक्टिङमा चाहिँ जीवन्त आयो होला, किन त्यो आफ्नो आत्मकथासँग थोर बहुत होइन अट्याच भएको कारणले गर्दाखेरि पनि हुनसक्छ। मैले त हेरेको छुइनँ, त तपाईँको केही सिन्सहरू चाहिँ हेरियो त, बट ब्युटिफुल, कान्ट वेट है। अब हाम्रो 15 तारिक चाहिँ हेर्नुको लागि
अब छैन समय धेरै।
समय धेरै छैन।
एकदम आतुर छु। अनि तपाईँको ब्लाइन्ड क्यान्डल, सरी डाइङ क्यान्डलको चाहिँ मैले छोटो उयोहरू हेरेको थिएँ।
डाइङ क्याट
अमेजिङ, अमेजिङ।
युट्युबमा आइसकेको छ नि त्यो त।
तपाईँको मलाई डाइङ क्यान्डलमा त्यत्तिकै त्यो चलचित्रमा तपाईँले बेस्ट आर्टिस्टको पाउनु भएको छैन, जस्ट the आँखा क्या, मेनली चाहिँ त्यो आँखामा जुन गम्भीरता छ नि, डेप्थ छ नि, जस्ट you know अनकम्प्यारेबल। अनि त्यो सही नै एउटा डिसिजन थियो मेरो विचारमा। कहिले कहिले लाग्छ कि अवार्डहरू मिल्या हुन्छन् भन्ने नै धेरै हुन्छ, त्यस्तो पनि हुँदो पनि रहेछ। तर I think some अवार्ड्सहरू चाहिँ भेरी जेन्युन होइन, आर्टिस्टहरूले पाएको हुन्छ। अनि त्यसको लागि चाहिँ म अर्गनाइजर्सहरूलाई भन्न पनि चाहन्छु कि अब हामी बायस हुनु हुँदैन। अब हामी सही कामको लागि सही मूल्याङ्कन गरेर सही मान्छेलाई नै अवार्ड दिनु पऱ्यो, सही मान्छेलाई मोटिभेट गर्नु पऱ्यो, नत्र डिमोरलाइज भएर राम्रो हुनसक्ने आर्टिस्ट, राम्रो हुनसक्ने विद्यार्थी, राम्रो हुनसक्ने व्यापारी, राम्रो हुनसक्ने साइन्टिस्ट, एनी वानहरूले चाहिँ त्यो मौका पाउँदैन होइन। Anyway, let's not go to that. त 15 तारिकको तयारी, यो रेड कार्पेट ग्रान्ड हुनेवालामा छ है, तयारी कस्तो चलिरहेछ हजुरको, छोटो भनिदिनुहोस् न।
अब यसलाई हामीले ग्रान्ड भन्दा पनि विशेष चाहिँ नि गर्ने सोच हो हामी, विशेष, किनभने चलचित्र विशेष छ र विशेष नै हुनुपर्छ।
विशेष
यसलाई तामझाम भन्दा पनि बढी, कुनै कुनै चलचित्रलाई तामझाम गर्नुपर्ने हुन्छ, तर यसलाई तामझाम भन्दा पनि बढी धेरै दर्शकले हेरिदिउन् भन्ने मेरो इच्छा हो। अघि सृजनाले भन्दै थियो, अब एउटा यङ फुटबलर, नेपालको क्याप्टेन, म यसलाई अलिकति जोड्न चाहन्छु। यति चाँडै बायोपिक बन्यो भन्ने पनि मैले पनि अरूतिर पनि सुनेको छु यो कुरा। तर म यसको कुरामा चाहिँ म के छु भन्दाखेरिलाई हाम्रो देशमा चाहिँ कस्तो छ भने मान्छे एकदमै लेजेन्ड मान्छेहरू बितिसके पछाडि मात्रै चर्चा परिचर्चा हुने गर्छ क्या, यस्तो हुनुहुन्थ्यो उस्तो हुनुहुन्थ्यो भनेर। हाम्रो राष्ट्रिय खेलाडीहरू अहिले दिनानुदिन विदेशी नै क्रम जारी नै छ। हिजो अस्ति भर्खरै भलिबल खेलाडी नेसनल प्लेयर अस्ट्रेलिया जानुभयो, दुःखको कुरो, त्यस्तो राम्रो खेलाडी, सम्भावना चाहिँ नि कम देख्नुभयो, सर्भाइभ हुन गाह्रो भयो। अहिले पनि खेलाडीहरूको अवस्था त्यही नै छ नेपालको है। अनि लास्टमा कहाँ जाने त भन्दाखेरि चाहिँ फुटबलबाट अब चाहिँ रिटायर्ड भइसके पछाडि चाहिँ कहाँ जाने त भनेपछि धेरै मान्छे कहाँ छ, सेक्युरिटीमा गएको छ अरेबियन कन्ट्रीमा। तर अब आउने खेलाडीहरूको त्यो अवस्था हुनु हुँदैन। एन्जिला त प्रतिनिधित्व पात्र मात्रै हो। सिनेमाबाट हामीले आवाज उठाएको छौँ खेलाडीको लागि, होइन? जुन अभियान हामीले चलाउँदैछौँ अबको खेलाडीहरूमा त्यो हुनु हुँदैन, राष्ट्रको आँखा पर्नुपर्छ। एउटा म कहानी तपाईँहरूलाई भन्छु, यो अब एन्जिला र साम्बालाई पनि नचिन्ने कोही छैन। अब अहिले फ्रान्समा खेलिरहेको छ साम्बा, होइन?
प्लिज, मैले सुनेको भन्दा बडो राम्रो।
हो, साम्बा र एक समय ताका साम्बा र एन्जिला एउटै कोठामा बस्थे।
या
दयनीय अवस्था, टिनको छानो, त्यो पानी चुन्थ्यो त्यो ठाउँमा है। अनि त्यो खास सिनेमामा पनि थियो, तर मैले अब यो सिनेमालाई इन्टरनेसनली लाने भएकोले गर्दाखेरि देशको खेलाडीको त्यस्तो अवस्था पनि नदेखाउँ भन्ने त्यो मेरो आत्माले मानेन। किनभने राष्ट्रकै बेइज्जत हुन्छ, किनकि खेलाडी भन्ने बित्तिकै राष्ट्रसँग जोडिएको हुन्छ, हामी प्रत्येक नागरिक चाहिँ नि राष्ट्रसँग जोडिएको हुन्छ, कहाँबाट आएको भने नेपालबाट आएको। अनि त्यो चाहिँ नि देखाउँदाखेरि चाहिँ फिल्ममा ओहो यो देशको त यस्तो यस्तो हुँदो रहेछ, खेलाडीहरू दयनीय अवस्थै हुँदो रहेछ भन्ने जस्तो हुन्छ होला भनेर मैले त्यो सिन चाहिँ पछि काटिदिएँ, होइन? सिर्जनाहरूलाई पहिला हामीले त्यो स्क्रिप्ट सुनाउँदाखेरि त्यो सिन थियो क्या, पहिला सुरुको स्क्रिप्टमा थियो।
सुरुको स्क्रिप्टमा थियो।
हामी मण्डलामा बसेर उसलाई मैले स्क्रिप्ट नै म्यानुअल्ली ह्यान्डओभर गराएको थिएँ। अनि त्यो बेला पछि मैले काटिदिएँ त्यो सिन, धेरैले राखौँ पनि भनेको थियो, तर मेरो एज अ डाइरेक्टर मेरो आत्माले मानेन, म देशको बेइज्जत गर्दिनँ भनेर। त्यो बेलामा चाहिँ नि पानी चुड्ने ठाउँ एकदमै अब थोरै पैसा, होइन? अनि उनीहरू लगभग चाहिँ त्यो फुटबल छोडेर उनीहरू सेक्युरिटीमा जाने प्लान गर्दै थिए क्या त्यो बेलामा। अनि श्रीलङ्काबाट चाहिँ नि फोन आउँछ, हामीलाई चाहिँ अपार्टमेन्ट दिएको छ गभर्मेन्टले, तिमीहरूलाई पनि दिएको होला है, देखा न भनेर चाहिँ नि भन्यो भिडियो कलमा प्लेयरले।
श्रीलङ्काको प्लेयरले अरे
तर उनीहरूले के भनेर ढाँट्यो भने हामी त मलमा छौँ, पछि देखाउँछौँ ल भनेर, त्यस पछाडि कन्ट्याक्टै भएन क्या। भनेपछि उनीहरूले पनि चाहिँ नि अब देखाउनै सकेन क्या आफ्नो चाहिँ नि यो अवस्था छ, हामीलाई त राष्ट्रले यसरी के अरे कसैले पनि हेल्प गर्दैनन् भन्ने कुरो चाहिँ नि देखाउन सकेन, होइन? त्यो सिनेमा मैले चाहिँ त्यो सिन मैले सिनेमाबाट काटिदिएँ। मेरो भनाइको मतलब के हो भनेदेखिलाई जति गर्नु छ देखाउनु छ अहिले नै देखाउने हो क्या। यो वास्तवमा के हो भने बायोपिकको लागि पर्टिकुलर यही भन्ने कुरो हुँदैन। बायोपिक तपाईँको पनि बनिन सक्छ, होइन?
सिर्जना जस्तो एउटा मैले हरेकचोटि चाहिँ नि सिर्जनाको बारेमा बोल्दाखेरि मैले एकदमै प्रशंसा गरेर बोल्छु। कारण किन भन्दाखेरि मेरो चलचित्र क्षेत्रको यो यात्रामा मैले धेरै कलाकारसँग काम गरेको छु, तर म जहिले पनि भन्दाखेरि म सिर्जना सुब्बाको चाहिँ म फ्यानै हो अभिनयको भनेर जहिले पनि मैले किन भन्छु भन्दाखेरि मलाई साँच्चै अभिनय नै मन परेर। अनि सिर्जनाको पर्टिकुलर एउटा अडियन्स छ जसले अत्यन्तै सिर्जनाको तारिफ गर्छ होइन, सिर्जनाकै हुनसक्छ के अरे बायोपिक होइन। त्यसले गर्दाखेरि यो चाहिँ नि अब एचिभमेन्टको कुरा गर्ने हो भने पनि एन्जेलाको त्यो उमेरमा त्यो एचिभमेन्ट त जो कसैले गर्नै सक्दैन। अहिले फ्रान्समा खेलिरहेछ, त्योभन्दा अगाडि इन्डियन क्लबले चाहिँ रेगुलर चाहिँ नि किनेर इन्डियाबाट पनि खेलिसकेको खेलाडी हो, अहिले ग्रिसबाट खेलिरहेछ। सो त्यस्तो खेलाडीको बायोपिक नबनाएर कसको बनाउने त होइन? त अगेन फेरि एन्जेला बाहेक अरू पनि खेलाडी नभएका होइनन् धेरै, जस्तै साम्बाको बारेमा पनि बनिनुपर्छ, प्रीति राई छ, यो मैले वुमेन्स फुटबल टिमको कुरा गरेको है, अमेजिङ प्लेयर होइन, मलाई एकदमै मनपर्छ।
Preeti Rai.
त्यस्ता त्यस्ता खेलाडीहरू थुप्रै छन् क्या। सो एउटा प्रतिनिधित्व पात्र मात्रै हो एन्जेला, तर वास्तवमा भन्ने हो भने यो हरेक खेलाडीको कथा हो।
Absolutely.
अनि के अरे चाहिँ अब तयारी त्यही कुरा गर्दाखेरि तपाईँको एकदमै सिम्पल तरिकाले, किन एन्जेला जस्तो छ मैले त्यस्तै गर्न खोजेको हो। एन्जेला एकदमै सिम्पल मान्छे हो, मैले
Yeah.
तर स्ट्रङ हो होइन, देख्दा सिम्पल,
एकदमै स्ट्रङ हो, सोझो छ, सोझो पनि छ फेरि ऊ एकदम इमान्दार,
एकदमै सोझो, अति
जेन्युन।
सायद एकदमै जेन्युन।
सोझो भएर।
किनभने म अब सुटिङको क्रममा त अब हामी सँगसँगै नै हुन्थ्यो। अब एक किसिमले फेरि सिर्जना त गुरु नै हो एक्टिङको, के अरे एन्जेलाले एक्टिङ सिकाएको नै सिर्जनाले थिएटरमा।
एन्जेला
सो त्यो हिसाबले हामीले नजिकबाट चिनेको छौँ। अनि ऊ एकदमै सिम्पल छ क्या मान्छे। अनि मैले तपाईँहरूले एक्सपेक्टेसन नगर्नु होला कि मिलन चाम्स त लेस्टर स्क्वायरमा गर्थ्यो तामझाम करोडौँ खर्च गरेर, तर म त्यो गर्न मेरो आत्माले दिएन। कारण किनभने यो सिनेमाबाट जसरी भए पनि हाम्रो प्रड्युसर साहबले जुन सोच्नु भएको छ, प्रेम कुमार श्रेष्ठको सपना छ घर बनाइदिने, त्यसलाई साकार बनाउनको लागि मलाई तामझाम गर्न मन लागेन। त्यो तामझाम गर्ने बरु पैसा एन्जेलाको घरमा जाओस् न होइन।
यस,
त्यो भएर म त यो सिनेमाको डिरेक्टर मात्रै हो होइन, मैले यतिको सपोर्ट गरेर लागिराख्नु जरुरी पनि छैन होइन। तर म आफै चाहिँ नि मैले निर्माण गरेको चलचित्र, निर्देशन गरेको चलचित्रभन्दा मैले बढी खटेर यो सिनेमाको लागि परेको छु। कारण कसको लागि भन्दाखेरि एन्जेलाको लागि हो। म आफै दौडिरहेको छु, मेरो अरू समय मैले किनभने यो सिनेमाको लागि कति सिनेमा छोडेको छु क्या होइन, धेरै सिनेमा छोडेको छु मैले, किनभने लामो थियो, 3 वर्षै लाग्यो।
तयारी पनि लामो थियो नि त यसको पनि।
फेरि यस्तो हुँदो रहेछ फुटबलरको चाहिँ बरु सुपरस्टारको टाइम मिल्छ, फुटबलर सुपरस्टारको त फुटबल स्टारको त टाइम मिलाउनु त यति गाह्रो यति गाह्रो। अब लगभग म अब अहिले चाहिँ मलाई कस्तो लाग्छ भने अब फुटबलको चाहिँ बाबा नगरौँ है सिनेमा भने जस्तो फिल हुन्छ क्या, एकदमै गाह्रो हुँदो रहेछ।
हो।
तथापि यो हामीले सम्पूर्ण गरिआएको एन्जेलाको भोलिको दिनमा अरू पनि चाहिँ गरिएला, अरूले पनि गर्लान्, गर्नु पनि पर्छ जस्तो मलाई लाग्छ। तर इतिहासमै पहिलोचोटि यो फुटबलरको बारेमा चाहिँ सिनेमा बनिँदैछ। मलाई एउटा कुरा चाहिँ के खुसी लागेको छ भने सम्पूर्ण फुटबल प्रेमीहरू र फुटबलसँग सम्बन्धित मिडियाहरूदेखि लिएर जहाँ जहाँ अहिले टुर्नामेन्टहरू भइरहेछ नेसनल इन्टरनेसनल, त्यहाँ अन्जिला सिनेमाको प्रचार प्रसार नगरिएको ठाउँै छैन। एकदमै सपोर्ट गरिराख्नु भएको छ। अनि उहाँहरू यति एक्साइटेड हुनुहुन्छ कि एटलिस्ट एउटा फुटबलरको कथामा सिनेमा बन्यो भनेर क्या।
या एउटा गुनासो आइराखेको अवस्था छ बजारमा अहिले कि होइन एन्जेलाको प्रचार प्रसारै त्यति देखिँदैन, प्रमोसन नै त्यति गरेको देखिँदैन भन्ने कुरा आछ। त्यो पनि मलाई मनदेखि मलाई चाहिँ कस्तो लाग्यो भने प्रचार प्रसार गर्नै जरुरी छैन। भन्नु मतलब त्यो थोर बहुत जे भइरहेछ त्यो नै एको भएर जानुपर्छ, रिले भएर जानुपर्छ। कुराकानीबाट आज मैले यो पनि आह्वान गर्न चाहेँ, किन भन्दाखेरि हाम्रो राष्ट्रिय खेलाडी एन्जेलाको लाइफ जस्तो रह्यो। अब पहिलाको धेरै अब इन्टरभ्युजहरूमा अब दर्शक श्रोताहरूलाई सबै थाहा भइसकेको छ प्रिटी मच होइन, तर एन्जेलाको पहिलाको लाइफ जस्तो थियो होइन, त्यो कुरालाई छोडिदिउँ। तर के हो भने यहाँ अहिले भर्खरको प्रेजेन्ट उमा होइन, वर्तमान धरातलमा बसेर हेरौँ न अघि कहिलेसम्म, तपाईँले अघि नै पहिलो प्रश्नको उत्तरमा भन्नुभएको थियो, कहिलेसम्म हाम्रो सरकारले गरेन यो गरेन मात्र भनेर नबसौँ, हामी व्यक्तिले पनि गरौँ होइन, हाम्रो खेलाडीहरूलाई सपोर्ट गरौँ अब हगि, एकदमै जरुरी छ यो चाहिँ।
एक्ज्याक्टली
र this is right time to do it because हाम्रो वुमेन्स फुटबल टिमले चाहिँ संसारमा नै अहिले अरू प्रोफेसनल प्लेयरहरू, प्रोफेसनल के अरे ऊहरू टिमको देशको खेलाडीहरूले, इभन युरोपको खेलाडीहरूले मानिसक्यो।
हो त,
हाम्रो खेलाडी अहिले आफ्नो बलबुताले, आफ्नो कलाले होइन, ग्रिसले हायर गरिरहेछ हाम्रो खेलाडीलाई। अनि जब चाहिँ त्यो हामी गौरवान्वित हुन्छौँ नि अघि, त्यति बेला मात्रै उनीहरूले गरिसकेपछि मात्रै हामी गौरवान्वित हुने। त्यो पोइन्ट कहाँ जोड्न चाहेँ भन्दाखेरि चाहिँ हजुरले चलचित्र त एन्जेला यतिको मतलब फेमस नभइकन नै उसको यो पिकमा यो जुन छ अहिलेको होइन चर्चा, यो पिकमा नआए नै तपाईँ त धेरै अगाडिदेखि चलचित्र सुरुवात गर्नुभएको 2019-20तिर ताका तपाईँहरूले तयारी गर्नुभयो
एक्ज्याक्टली को प्लान हो। हामीले 2021 नै थियो,
कोभिड फर्स्ट कोभिड
होइन?
कोभिड फर्स्ट
पछाडि है।
सुरु त त्यहाँदेखि हो नि, तपाईँहरूको स्क्रिप्टदेखि
कोभिड हो, त्यहाँबाट सुरु भएको प्रीको।
स्क्रिप्ट त्यतिखेर रेडी भइसकेपछि भने त त्यतिखेर हामीसँग स्क्रिप्ट थियो होइन,
धेरै लामो तयारी हुन्छ यहाँ
होइन होइन, प्लान भइसक्यो।
फर्स्ट स्क्रिप्ट थियो नि,
सृजनालाई हामीले एप्रोच गर्दासम्म स्क्रिप्ट रेडी भइसकेको थिएन।
एउटा स्क्रिप्ट थियो नि, पछि रेडी फेरि रिराइटिङ भयो क्या,
अनि त्यो चाहिँ पछि फेरि रिराइट एकदम
रिराइट,
धेरै रिराइटिङ भएको।
सबभन्दा बढी रिराइट भएको स्क्रिप्ट हो
because किन रिराइट भयो भन्ने मलाई लाग्छ भने मैले अलि वफल दिएँ कि सही हुनसक्छ। मेरो अनुमान चाहिँ के हो भने टाइम हेज चेन्ज, कथामा चेन्जेस आउँदै गयो, उहाँले चर्चा पनि बटुल्दै जानुभयो, it has to change त्यो एस्पेक्टमा पनि जस्तो मलाई लाग्छ होइन। र अब अहिले आएर तपाईँसँग कुनै लोभै थिएन या कसैसँग केही लोभ थिएन यो चलचित्रप्रति, चलचित्रले यो त्यो भन्दा पनि, किन भन्दाखेरि अहिले तर त्यो हो नि त, तपाईँले कर्म गर्नुभएपछि फल पाउनुहुन्छ। कस्तो संजोग भयो, राइट टाइममा फिल्म रिलिज हुँदैछ, अहिले चर्चा एकदम पिकमा छ, अब हामीले सपोर्ट गर्नुपर्छ सबैजनाले यति बेला।
एकदम। त्यही त, मतलब जे हुन्छ राम्रैकै लागि हो, एउटा जे हुन्छ राम्रैको लागि हुन्छ भने जस्तो ढिलो भयो। एन्जेला पनि के अरे ग्रिस खेल्न गयो होइन। अनि अहिले त फेरि हेर्नु त चक्क ग्रिसमा गएर पहिलो गेममै सफलता जान साथै जित्यो क्या।
जान साथै
अनि त्योभन्दा पनि जब हाम्रो त्यो अगाडि तपाईँहरूले जब हाम्रो फर्स्ट स्क्रिप्टहरू आइरहँदा उहाँ चाहिँ अलिअलि ठिकै ठिकै भनेको अब राष्ट्रियमै बिजी बिजी, अलिअलि इन्टरनेसनल पनि
यस
होइन, इन्टरनेसनल पनि खेल्दै थियो खेल्न चाहिँ, तर
खेलिराखेको, होइन खेल्दै गरेको, तर नेपालमै ज्यादा बिजी। अनि जब हाम्रो सुटिङको टाइम आउन थालेपछि त खास हाम्रो सुटिङ ढिलो भएको पनि एक वर्ष अझै अगाडि नै हुनुपर्ने, एन्जेला बिजी हुन थालेपछि जब स्क्रिप्ट चाहिँ फाइनल भएपछि चाहिँ एन्जेला एकदमै धेरै बिजी हुन।
धेरै धेरै हो, धेरै एन्जेला एकदमै धेरै बिजी भयो।
हामी त्यो इलाममा सुटिङ गरिरहँदा पनि के अरे सुपरस्टार दयाङलाई अब हुन्छ नि सबैभन्दा बिजी त दया हो नि त, दयाको टाइमभन्दा पनि ऊ एन्जेलाको चाहिँ जाने बेला भयो।
दयाङ उसको टाइम चाहिँ एन्जेलाको सुटिङ गर्दाखेरि चाहिँ एन्जेलाको टाइममा गर्नु पर्थ्यो क्या हामीले।
एन्जेलाको
अब दयाहाङ कति बिजी होला ल भनौँ न, हाई पिक होइन, रेस्टै गर्न पाउँदैन थियो।
दयाले एक दिन रेस्ट गर्न पाउँदैन कहीँ फेरि
अब दयाहाङभन्दा बिजी भनेपछि कस्तो बिजी होला क्या। तर त्यो कुरा चाहिँ हामी सबैजनाले बुझ्यौँ, किनभने दया पनि स्पोर्ट्सलाई एकदमै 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 माया गर्ने मान्छे होइन।
होइन। त्यो सबैभन्दा ठुलो कुरो चाहिँ के हो भनेको चाहिँ हामीले काम गर्दा गर्दै साँच्चै नै उसको त्यो अघि तपाईँले टाइम भन्नुभयो नि, त्यो टाइम चाहिँ यस्तो भयो कि झन् धेरै झन् हुन्छ नि रात चौगुना भने जस्तै नि, त्यो झन् भोलिपल्ट अझै बिजी अझै बिजी। अहिले त यति छ कि अब नजिक त यहाँबाट हामी ग्रिस नजिकै हुनुहुन्छ, खेलिरहनु भएको छ, अहिले पनि खेलिरहनु भएको छ होइन।
बेस नजिकै
झन् जब सुटिङ सकेपछि त झन् बिजी झन् बिजी, पछि त नभेटे होला जस्तो हुन्छ होला,
डबिङै गराउनु गाह्रो भएर होइन, टाइमै मिल्दै नमिल्ने
मैले यहाँनिर एउटा कुरा ठ्याक्कै जोड्न चाहेँ। एन्जेला आउँदै हुनुहुन्छ, उहाँलाई ल्याउने प्रयास चाहिँ हुँदैछ क्या होइन?
होइन, ल्याउने प्रयास नै हुँदैछ।
15thमा ल्याउने प्रयास भइराखेको छ।
हामीले अझै रिक्वेस्ट पनि गरिरहेको छौँ। अब यस्तो छ, उता ग्रिसमा पनि गेम छ, उता नेपालमा फेरि इन्टरनेसनल गेम भइरहेछ, त्यसको लागि फेरि क्याप्टेन हो नि त, क्याप्टेन त हुनै पऱ्यो अब इन्टरनेसनल गेममा। यति अब त्यो कुरै छोडिदिउँ, यो त
या
टाउको दुख्छ होइन।
होइन, युके दर्शकहरू श्रोताहरू सुन्नुहुनेलाई पडकास्टको लागि दर्शक र श्रोता दुइटै भन्छु पडकास्ट भएको कारणले गर्दाखेरि।
टाउकै दुख्छ।
सो युके फुटबलको जन्म भएको देश हो।
हो
फुटबल धेरै स्पोर्ट्सहरू चाहिँ ब्रिटिसहरूले चाहिँ यसको पहल गरे, सुरु गरे, संसारमा चिनाए। त्यसमध्येको फुटबल चाहिँ भन्ने हो भने पक्का पक्का यिनीहरूको आफ्नो राष्ट्रिय खेल चाहिँ हो।
विशेष गरेर भनेपछि फुटबल संसारमा यति फेमस भएर गयो, यही देशमा बसिसकेपछि हाम्रो नेपालीहरू पनि फुटबलको डायहार्ड फ्यानहरू हुनुहुन्छ विभिन्न क्लबको, लिभरपुल, म्यान्चेस्टरदेखि लिएर होइन, युनाइटेड। अब अनि त्यसले गर्दाखेरि मेरो विचारमा चाहिँ एम्पायर हल चाहिँ अलि सानो हुन्छ कि, मलाई त त्यस्तो लाग्छ। आइदिनु पर्यो सबैजना होइन।
हो हो,
अनि हाम्रो फुटबल लाई चाहिँ, हाम्रो नेपाली फुटबललाई हेल्प गर्नु पर्यो होइन। यसलाई चाहिँ अगाडि बढाउनुको लागि, उहाँहरूलाई हौसला दिनको लागि अझ योभन्दा बढी अगाडि बढेर जान सक्छ। हाम्रो खेलाडीहरू अहिले युकेमा पनि हाम्रो नेपाली खेलाडीहरू एकजना के छोरा मान्छे, अर्को छोरी मान्छे, दुईजना नानीहरूले एकदम राम्रो गर्नुभएको छ।
राम्रो गरिरहेको छ।
सो इङ्ल्यान्डको लागि खेल्छन्। I think उहाँको नाम के पो थियो, एनिवे जे होस्, अहिलेलाई त्यो छोडिदिउँ, विशेष गरेर हामी केन्द्रित हौँ हाम्रोमा होइन। सो एन्जेला, यो चाहिँ अब नेपालमा चाहिँ हाम्रो कहिले रिलिज हुँदैछ?
फागुन 29, फागुन 29मा।
फागुन 29मा नेपालमा हुँदैछ। र मैले के भन्न चाहन्छु भनेदेखि यो चलचित्र मात्र चलचित्र होइन होइन, यसमा धेरै कुराहरू जोडिएको छ र हामीले यसलाई हेर्नुपर्ने हुन्छ। अब हजुर चाहिँ यो रहस्य खुलाइदिँदा पनि हुन्छ कि हजुरको भूमिका, तपाईँको भूमिका चाहिँ यसमा एन्जेलाको आमाको
आमा
हजुर।
भूमिका छ होइन? अघि अलिकति पनि हामीले छोयौँ। फिल्मको तपाईँलाई एकदमै महत्त्वपूर्ण क्षण अर्थात् तपाईँलाई लागेको बेस्ट पल कस्तो छ होला, के छ, के सम्झनुहुन्छ? या सुटिङ गर्दाखेरि त्यो भएको छ नि त, तपाईँ एउटा रोचक घटना सुनाइदिनुहोस् न।
रोचक त त्यो स्पेसल यही मात्रै भन्ने छैन, किनभने यो चाहिँ त्यो आमाको क्यारेक्टर चाहिँ अघि पनि मैले भने कि त्यो एन्जिला बनिनुमा चाहिँ जसरी एन्जिलाको उसको त्यो एउटा हुन्छ नि उसको क्षमता सँगसँगै सायद आमाले त्यो आँट नगरेको भए एन्जिला पनि हुँदैन थियो होला होइन।
वा
अनि प्रत्येक सिन चाहिँ एकदमै त्यो इमोसनल छ, कुनै कुनै मात्रै हल्का फुल्का अलिकति सजिलो हुने गरी भन्दा पनि त्यो इजीवाला चाहिँ होइन, तर कुनै कुनै सिन चाहिँ मात्रै होला, नभए चाहिँ एकदमै प्रत्येक सिनहरू चाहिँ इमोसनल छ।
वा
अनि मलाई अहिले त्यो सम्झना योग्य भन्दा नि मलाई त कस्तो डार्क फिल हुन्छ क्या त्योहरू, त्यो सिनहरू उयो भयो भने चाहिँ। तर जस आमाको क्यारेक्टरहरू गरिरहँदाखेरि चाहिँ त्यो प्रत्येकचोटि चाहिँ के हुन्थ्यो भने त्यो सिनहरू सकिसकेपछि पनि त्यो केही समय चाहिँ एकछिन रमाइलो नगरौँ टाइपकोहरू चाहिँ हुन्थ्यो क्या, त्यो एकदमै हेभी भइराख्ने क्या।
है।
अनि प्रत्येक सिन चाहिँ त्यस्तो छ। अनि मेरो लागि चाहिँ प्रत्येक सिनै मेरो लागि चाहिँ एकदमै धेरै इन्ट्रेस्टिङ छ। र त्यसैको फलस्वरूप पनि के भयो भने अघि तपाईँले भन्नुभयो प्रचार प्रसारहरू त देखिएको छैन भन्नुभयो, अनि उहाँले त्यसको एन्सर पनि दिनुभयो। अनि अर्को चाहिँ के पनि हो भने भर्खर हाम्रो चाहिँ फागुनमा रिलिज हुँदैछ, फागुनको 29 गते रिलिज हुँदैछ। हाम्रोमा त लगभग फिल्म रिलिज हुनुभन्दा केही समय अगाडि मात्रै त प्रचार प्रसार हुन्छ, त्यो टाइम पनि भइसकेको छैन नेपालमा, त्यो हिसाबले पनि अलिकति ढिलो भयो होला। तर हाम्रो एकचोटि हङकङमा एक महिना अगाडि एन्जिला र डिरेक्टर साहबै जानुभएको थियो। त्यतिखेर चाहिँ मलाई एकदमै धेरै पर्सनल म्यासेजहरू आएको थियो क्या। अनि फिल्म हेऱ्यौँ, अनि हेरिसकेपछि चाहिँ हामीलाई साँच्चै विश्वासै लागेको थिएन। आयो घर बनाइदिने भन्थ्यो, टिकट काटिदिउँ न त भन्ने भयो। किनभने हङकङमा एकदमै धेरै त्यो ठाउँको कारणले गर्दा पनि छिटो एकजुट हुने ठाउँ हो नि त, नेपालीहरू एकजुट हुने ठाउँ हो।
त्यही भने
युकेमा त एकजुट भइहालौँ भन्दा पनि ठाउँको कारणले गर्दा गाह्रो छ। अनि त्यतिखेर हेरिदिउँ जस्तै मात्रै लागेको थियो, तर हेरिसकेपछि साँच्चै नै अब छोरा मान्छेहरू त अलिकति स्ट्रङ हुन्छ नि मेन्टली, फिजिकल्ली पनि मेन्टली पनि। अनि हामीलाई आँसु चाहिँ आउँदैन थियो, तर पनि एकदमै धेरै भावुक बनायो। त्यसको मतलब चाहिँ आँसु आएपछि मात्रै फिल्म राम्रो भन्न चाहिँ खोजेको होइन, तर उसको स्टोरीले साँच्चै नै एकदमै धेरै भावुक बनायो। फिल्म एकदमै राम्रो छ भनेर जतिले हेर्नु भएको छ सबैले चाहिँ त्यो के हुन्छ भने कति राम्रो कुराहरू चाहिँ एकदमै धेरै त्यो टिकटकै बनाएर भन्नुपर्ने होइन, अनि मिडियामै भन्नुपर्ने अवस्थाहरू आउँदैन केही राम्रो कुराहरू चाहिँ। अनि पर्सनलहरू पनि यति धेरै मलाई म्यासेजहरू आएको थियो। अनि फिल्म चाहिँ एकदमै राम्रो बनेको छ। जसरी साँच्चै अघि भन्नुभयो हामीले कुरा गऱ्यौँ कि हेर्दा ऊ सिम्पल साधारण तर त्यत्तिकै साह्रै स्ट्रङ जस्तै यो फिल्म पनि साँच्चै नै त्यस्तै छ। हेर्दाखेरि एन्जिला सिम्पल एउटा खेलाडीको लाइफस्टाइल के हुन्छ, अलिकति दुःख होला होइन, अनि सक्सेस होला, त्यति मात्रै भन्दा पनि साँच्चै सिम्पल जस्तै लागे पनि त्यो त्यत्तिकै साँच्चै फिल्म पनि त्यत्तिकै धेरै स्ट्रङ छ। अनि मलाई जहाँसम्म लाग्छ अहिलेलाई होइन केही पनि छैन त साँच्चै प्रचार प्रसार यहाँ त अब त्यो पनि हुन्छ नि त होइन, नेपालमा अलिक धेरै प्रचार प्रसार भयो भने यहाँनिर ओहो यो चाहिँ राम्रो छ, ओहो कसैले टिकटक रुँदै गरेको बनाएन, अँ यो चाहिँ ठिक छ, जाँदै गरेको टिकटक आ हामी चाहिँ फिल्म हेर्न जाँदै गरेको हामी पनि त्यही खालको बनाउनु पर्छ भन्ने एउटा होडबाजी त छ।
भएपछि
अनि त्यो हिसाबले भन्दा पनि साँच्चै नै फिल्म हेर्न आउनुभयो भने चाहिँ मेरो समय मेरो पैसा भनेर चाहिँ पश्चाताप गर्नुको सट्टा मैले चाहिँ सही ठाउँमा पैसा लाएँ, यो पैसा चाहिँ गयो भने पनि मेरो समय पनि सही ठाउँमा सदुपयोग भयो र मेरो पैसा पनि सही ठाउँमा जाँदैछ भन्ने फिल हुन्छ होला दर्शकलाई चाहिँ।
आज कुराकानीबाट एउटा कुरा अर्को पनि भन्न चाहेँ। सबै भाइरल चिजहरू, एकदम हल्ला चलेको चिजहरू, भाइरल भन्ने चलन छ आजभोलि, सबै भाइरल चिजहरू नै सही हुन्छ होइन, त्यही नै राम्रो हो भन्ने हुँदैन नि है। कति कुराहरू यस्तो हुन्छ यति महत्त्वपूर्ण हुन्छ, त्यो आफैमा त्यसको महत्त्व आफै झल्किराखेको हुन्छ क्या, त्यसलाई झल्काउन भाइरल बनाउनु पर्दैन के होइन। अनि सबै राम्रा गीतहरू हिट हुन्छन् भन्ने छैन, सबै राम्रा चलचित्रहरू हिट हुन्छन् भन्ने छैन कि, तर सबै हिट चलचित्र चाहिँ राम्रो भन्न मिल्दैन नि होइन।
सही कुरा या हो
त्यसले गर्दाखेरि यो कुराकानीको कुराकानी हो होइन, तर मुख्य यही कुरा त अब दर्शक श्रोतालाई पनि थाहा छ होइन, तर आफैमा यो यति राम्रो महत्त्व बोकेको यो चलचित्रमा चाहिँ हामीले चाहिँ सपोर्ट गर्नुपर्छ, यही नै हो आजको मुख्य मूल अर्थ पनि हाम्रो बसाइ, अनि यहाँहरू समक्ष हामीले यो सन्देश पुर्याउन चाहेको हो। एज अ डाइरेक्टर तपाईँले कति 12-13वटा चलचित्र बनाइसक्नुभयो कि पक्का पक्कामा चाहिँ चलचित्र चाहिँ अब तपाईँले जहिले पनि खालि नयाँ नयाँ नै कुरा गरेर जानुहुन्छ है।
11वटा चलचित्र हो।
यो चलचित्रमा I think 100% apart from Angela herself सबै थिएटर आर्टिस्टलाई लिनुभएको छ जस्तो लाग्यो मलाई त। मुख्य आर्टिस्टहरू चाहिँ
अलमोस्ट थिएटरकै छन्, मण्डलाकै नै हो, अननोइङली हो।
सबै मण्डला थिएटरकै देख्छु त म त।
किन सिर्जना अब हरसेल्फ प्रेसिडेन्टै यहीँ छ होइन,
यस
मैले चाहिँ ल्याएको होइन फेरि।
होइन लिएको होइन, यो चाहिँ नि कोइन्सिडेन्ट भनौँ न।
नो नो
दयाहाङ, त्यस पछाडि विजय बराल पछि जोडिएको। सबभन्दा पहिला त हामीले चाहिँ साइन गराएको त सिर्जना र दयाहाङ हो। त्यस पछाडि विजय बराल जोडियो, अनि बुद्धि तामाङ जोडियो, हाम्रो माउत्से गुरुङ, अनि त्यस पछाडि अन्य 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 सबै फेरि सिर्जनाहरूकै चेलाहरू छन्, सुरजदेखि लिएर वेदना होइन, कति छ कति छ, धेरै छन् अन्य त्यो पछिल्लो जेनेरेसनको भनौँ न।
अनि पछि सुरजहरू पनि सबै थिएटरबाटै हो। सबै अरू आर्टिस्टहरू पनि थिएटरबाटै नै छ।
अनि अन्य आर्टिस्टहरू पनि त्यो बाहेक चाहिँ नि हाम्रो आदरणीय दाई सुनिल थापा भइहाल्नु भयो होइन, मन्जु श्रेष्ठ दिदी, धेरै छन्।
मन्जु दिदीहरू चाहिँ दुई तिनजना बाहेक चाहिँ।
तर अलमोस्ट चाहिँ सबै थिएटरकै छन्।
होइन, यति धेरै मतलब नि यो त एउटा अमेजिङ कुरा हो। मेरो आफ्नो पनि थिएटरसँग एकदमै झुकाव भएको कारणले गर्दाखेरि मलाई चाहिँ एकदमै चित्त बुझ्यो। सो यो फिल्ममा I think यहाँहरूले एउटा अभिनयको एउटा चरम एउटा त्यो देख्न पाउनुहुनेछ भन्ने मलाई लाग्छ। किनभने not only theatre artist मात्र नभएर नेपालकै दिग्गज आर्टिस्टहरूको यहाँ चाहिँ एउटा मेला लागेको छ जस्तो मलाई लाग्छ है कि। अनि मण्डला नै त्यहाँनिर थुप्रियो है, होल मण्डला थिएटरै त्यहाँ छ।
रमाइलो छ, सिनेमा पनि रमाइलो छ, रमाइलो रमाइलो भएको छ।
अनि This is just अर्को एउटा संजोग मलाई लाग्यो है कि। र अहिले चाहिँ या ठ्याक्कै सम्झना आयो, Loot was the movie Nepali सिनेमाको हिस्ट्रीमा मलाई लागेको। अनि जससँग मैले कुरा गरेँ, हामीले चाहिँ के भन्थ्यौँ भने पहिला जमानामा चाहिँ एउटा आफ्नो धार थियो, त्यसलाई नराम्रो भनेको थिएन क्या, चलचित्रको धार थियो। हाम्रो सुनिल थापाज्यूकै अहिलेको एक्टिङलाई हेर्नुहोस्, त्यो बेलाको एक्टिङलाई रातेलाई यो कुरा मन परेन भन्नेहरू थियो होइन। अब त्यो एउटा जमाना थियो नि त, त्यो खालको एक्टिङ थियो। Loot was the ground breaking movie and हजुरको पनि त्यहाँनिर एक्टिङ छ होइन, हजुर पनि एउटा भूमिकामा हुनुहुन्छ। Loot was the ground breaking movie जसले गर्दाखेरि चाहिँ एउटा ट्रेन्ड सुरु भयो, थिएटरको जस्तो खालको एउटा जीवन्त एक्टिङ चाहिँ त्यहाँ देख्न पाइन्छ। अनि अहिले चलचित्रमा तपाईँले, मैले गोर्खा वरियरमा पनि देखेँ, तपाईँले धेरै जसो आर्टिस्टहरू तपाईँले घोडाइलिनु भयो।
त्यो पनि भन्नु न, त्यो पनि कहाँबाट आएको थियो भन्नु न।
के सबै सबै
गोर्खा वारियर
जाओस् न, रोचक कथा रहेछ त।
थिएटर मण्डला मण्डला
होइन, कहाँबाट थिएटरको पनि कहाँबाट आयो?
मण्डला जिन्दाबाद।
मण्डला
एकदम एकदम। अनि यहाँ एक्टिङमा हाम्रो नेपाली चलचित्र पनि अहिले कोहीभन्दा कोही कम छैन, एकदम राम्रो भएर गएको छ हकि। र यो योगदान थिएटरलाई दिनुपर्छ भन्ने मलाई लाग्छ। अलिकति त्यहाँनिर चाहिँ म चाहिँ फेरि पक्षपाती भइ पो हाल्छु हकि, तर यस हाम्रो र अरू सिनेमाबाट नै ऊ भएको आर्टिस्टहरू पनि धेरै राम्रो राम्रो हुनुहुन्छ। र हाम्रो नेपाली चलचित्रको एकदमै स्ट्यान्डर्ड बढेर गइसक्यो, राम्रो भइसक्यो। अब हामी नेटफ्लिक्स कहिले जाने?
डेफिनेटली जान्छौँ। त्यो त्यो धेरै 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 छन्।
हामी नेटफ्लिक्स होइन, मिलन चान्सले भाइ कसले ब्रेक गर्ने यसलाई?
म एउटा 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 होइन होइन, अरूले पनि कोसिस गरिराख्नु भएको छ, अब म मात्रै छैन त्यो भन्न मिल्दैन, सबैजनाले कोसिस गरिराख्नु भएको छ। मैले एकचोटि बोलेको थिएँ क्या एउटा कुरा, यो धेरैले याद पनि गर्नुभएको छ, गर्नु पनि भएको छैन।
Yes,
नेपाली सिनेमाका मेकरहरू, कलाकारहरू कुनै दिन करोडौँ पर्ने गाडी चढ्न सक्ने क्षमता हुन्छ भनेको थिएँ, त्यो पुग्यो पनि होइन। र नेपाली सिनेमाले
त्यो त धेरै पहिलादेखि पुग्यो होइन, अलिक अगाडिदेखि नै पुगिसकेको छ।
अगाडिदेखि नै पुगेको, मैले निकै अगाडि बोले हो। र नेपाली कला, नेपाली इतिहासमा नेपाली चलचित्रले पनि 100 करोडको व्यापार गर्छ भनेर भनेको थिएँ। झन्डै विजय बरालकै सिनेमाले गर्यो, पूर्णिमा सारङ्गीले होइन, 75 करोड भनेको not a joke होइन, एउटा सिनेमाले भनौँ न।
हो नि।
नेपाली हामी कति नै छौँ र पब्लिक होइन, पपुलेसनको आधारमा हेर्ने हो भने त त्यो त धेरै हो। र 100 करोड गर्न पनि धेरै समय लाग्दैन नेपाली सिनेमाले। अब चाहिँ है हामी त्यो ठाउँमा पुगिसकेका छौँ। त्यसले गर्दाखेरि भोलिको दिनमा चाहिँ नि एउटा गोर्खा वारियरले पनि तपाईँको एउटा इन्टरनेसनल्ली चाहिँ एउटा बेन्चमार्क चाहिँ नि बनायो। लाइक जस्तै अब म आफै हुँदाखेरि आफ्नै सिनेमाको कुरा गरौँ न, एउटा त्यो त प्रिभिलेज पायो नि त होइन। जस्तै कोरियामा चाहिँ नि रिलिज भयो कोरियन कम्पनीले, इतिहासमै पहिलोचोटि कोरियन कम्पनीले किनेर सिनेमा चाहिँ नि गोर्खा वारियरलाई चलायो। त्यो अहिले चाहिँ पोस्टर हेर्दा पनि प्राउड फिल हुन्छ, कोरियन भाषाको पोस्टर होइन, तपाईँले देखिसक्नु भएको छ होइन। अन्य राष्ट्रहरूमा चाहिँ नि रिलिज हुँदैछ अलिकति बिस्तारै, किन वार जनराको मुभी हो, अलिकति टाइम लाग्दो नै रहेछ होइन। बाफ्टा जस्तो ठाउँमा चाहिँ नि पुग्न भनेको त त्यो त मेरो कल्पनाभन्दा बाहिरको कुरा थियो क्या होइन। ब्रिटिस फिल्म एकाडेमी अवार्डमा चाहिँ नि नेपाली सिनेमाले पहिलोचोटि पाइला टेक्यो। यो अब भोलि टेक्ला नटेक्ला आफ्नो ठाउँमा छ होइन। र थुप्रै अन्तर्राष्ट्रिय अवार्डहरू पनि जित्यो। त्यो कारणले गर्दाखेरि मलाई लाग्छ हाम्रो अलिकति चाहिँ नि होमवर्क चाहिँ नि पक्कै गर्नु पनि पर्छ, प्रिपेरेसन, र चाहिँ नि जहाँ जहाँ जस्तो जस्तो ठाउँमा पुग्नुपर्ने हो सायद त्यो हामी कम्युनिकेट गर्न नसकेर पनि नपुग्या हुन पनि सक्छ। मैले देखिरहेको हुन्छु कस्तो कस्तो मुभीहरू पुगिरहेको हुन्छ क्या, तर हामी पनि सिनेमा राम्रो बनाउन सक्ने मान्छे हो। जस्तै सिर्जनाले नै गरेको सिनेमा डाइङ क्यान्डल पनि त त्यो बेलाको समयमा कति वर्ष भयो तिमीले गरेको थियो?
नेपाली चाहिँ 73
73मा होइन। त्यो बेलामा पनि अन्तर्राष्ट्रिय क्षेत्रमा राम्रो गरेको सिनेमा इन्टरनेसनल्ली
इन्टरनेसनल अवार्ड पनि पाएको बेस्ट
I think it was
पाएको हो।
एक्ट्रेसबाट।
तिमी त्यतिखेर
2016.
Best actress international award पनि पाएको, इन्टरनेसनल
best actress award पाएको हो नि त, कुन देशमा भयो त्यो?
Yes.
यता साउथ एसियन सिङ्गापुरको म गएर लिएर आएको।
सिङ्गापुरमा गएको थियो तिमी अवार्ड थाप्न होइन, अब थापेको हो। अनि त्यस पछाडि नेसनल अवार्ड थापेको हो क्या सिर्जनाले।
अनि कन्टिन्यू अनि अवार्ड चाहिँ नेपालमा चाहिँ नेसनल, अरू अवार्ड पनि सबै पाएँ, त्यो वर्षको सबै पाएँ।
अरू अवार्ड हो त्यो वर्षको सर्वाधिक बेस्ट एक्ट्रेस
स्वरको
दाइले भनिरहँदा थप काटिदिउँ होइन, त्यही कुराहरू नै हो।
होइन। पोडकास्ट
होइन, नेटफ्लिक्सको समय आउँछ, त्यति धेरै टाढा छ जस्तो पनि लाग्दैन नेपाली फिल्मको लागि,
लाग्दैन।
छैन।
किनभने इन्टरनेसनल जसरी गोर्खा वारियरको दाइले सबै भन्नुभयो, इन्टरनेसनलमा त्यस्तो राम्रो भएको छ, नेसनल राम्रै भएको थियो। अनि त्यसरी नै अहिले हाम्रो नेपाली फिल्म मेकरहरूको फिल्महरू इन्टरनेसनल लेभलमा एकदमै हाइपमा छ। तर त्यसले चाहिँ यति हो कि अलिकति नेपालको मार्केटमा चाहिँ अब के दर्शकलाई दोष भन्दा पनि त्यो भन्छ नि कि नजुरेको नमिलेको जस्तै मात्रै भइरहेछ। तर नेपाली फिल्महरू इन्टरनेसनल मार्केटमा एकदमै राम्रो राम्रो भइरहेछ। लास्ट टाइम भर्खर गइरहेको राजागञ्ज, नेपालमा राजागञ्ज भनेर आयो होइन, बाहिर इन्टरनेसनलमा चाहिँ पूजा सर भनेर अनि साम्बाला, गाउँ आएको बाटो,
साम्बाला।
म यो कुरामा एउटा तिमीले जोड कुरा काटेँ कि इन्टरनेसनल्ली हाम्रा सिनेमाहरू पुगिरहेछन् कि, तर नेपालमा चाहिँ अघि अघि सृजनाले भने जस्तो इन्टरनेसनल्ली एकदमै मन पराइदिन्छ सिनेमा होइन, अवार्ड पनि जित्छ त चाहिँ राम्रो चाहिँ नि भएको हुन्छ।
अनि त्यस्तोहरू थुप्रै।
नेपालको चाहिँ भन्नै सकिन्न, भगवान् भरोसा भने जस्तो क्या।
के के तालमेल नमिले जस्तो
यस्तो मलाई लागेको भन्छु है, यसमा चाहिँ निष्पक्ष भएर I think it's all about, एउटा अङ्ग्रेजी भनाइ छ, it's not about what you know, it's about how you know. है कि किसिमै थाहा भएर मात्र हुँदैन कि तपाईँको लिङ्क भेरी इम्पोर्टेन्ट। अनि हाम्रो लिङ्क नेटफ्लिक्ससँग एउटा हाम्रो रिच हुनु पऱ्यो हामी, ओ भाइस भर्सा नेटफ्लिक्स हामीमा रिच हुनु पऱ्यो, हामी कहाँ आउनु पऱ्यो भन्नु मतलब उनीहरूले नेपालमा कन्टेन्ट्स देख्नु पऱ्यो एउटा। अर्को भनेको नेपालको भूमि होइन, नेपालको बनावट, नेपालको भूगोलदेखि लगेर समाजदेखि कथा के छ त्यहाँनिर। अहिले इन्डियामा वर्षा भइरहेछ नेटफ्लिक्सको, कस्तो कस्तो मुभीहरूमा सिरिजहरू बनिरहेछ
हो नि अहिले त उनीहरू त
उनीहरू नेटफ्लिक्सकै लागि बनाइरहेछन् नि।
नेपालमा। I really would like to send this message to if कसैले हेरिरहेछ, if someone watching होइन, Nepal is rich in culture and heritage and sceneries and all that. You don't get that elsewhere in होइन in the world. It has its own type of okay होइन, very rare. So absolutely हामी चाहिँ नेटफ्लिक्सको उसलाई चाहिँ हामी निम्ताउन चाहन्छौँ। हामी एक दिन, मेरो पनि एउटा ड्रिम त हो, तर हामी हाम्रो गोर्खा वरियरको हिरो रितेश चाम्सज्यूसँग नि बेला बेलामा हामी कुरा गरिरहन्थ्यौँ। एक दिन सँगै बसेर कुरा गर्ने विचार छ उहाँसँग यही स्टुडियोमा।
हो, डेफिनेटली हो हो
त हाम्रो कुराकानीमा म उहाँलाई बोलाउँछु, तर हाम्रो कुरा भइरहन्छ क्या, कहिले यार हामी कहिले जाने होइन, he's got that के अरे ब्लड उम्लिरहेछ कि हगि, अनि we should be doing it मलाई लाग्छ। अनि हामी रिच आउट हुनु पऱ्यो, उनीहरू आएन भने पनि होइन, we should sell our story होइन, हाम्रो के छ।
हो हो।
त्यसले गर्दाखेरि एनिवे त्यो भन्दाखेरि नि म अब कता जोड्न चाहेँ भन्दाखेरि let's come back to हाम्रो जुन एन्जेला छ, एन्जेला आफैमा एउटा के अरे एक्टिङको हिसाबमा पनि यो चलचित्र एकदमै राम्रो छ, रिच भएको छ। अब तपाईँको फिल्म मेकिङमा जाँदाखेरि चाहिँ एन्जेलाले एउटा ग्राउन्ड ब्रेकिङ तपाईँको करियरमा पनि ल्याउँछ एउटा ऊ चाहिँ भन्ने मलाई लागेको छ, आयाम आउँछ जस्तो मलाई लाग्यो। यो आफैमा पहिलो चाहिँ स्पोर्ट्सको मुभी हो नेपालमा होइन, त्यसैलाई डेडिकेट गरेर बनाइएको मुभी हो। अनि त्यसले गर्दाखेरि ह्याट्स अफ टु you सरकार होइन।
Thank you.
र अब तपाईँको दर्शकहरूको अलिअलि मैले सुन्छु होइन, उहाँले के भन्नुभएको छ भनेदेखि तपाईँको चलचित्रहरू चाहिँ मोर कमर्सियलाइज भयो। उहाँ एकदमै राम्रो डाइरेक्टर हो, उहाँले त्यति साह्रो आर्ट मुभीहरू बनाउनुहुन्न। अब जब हामीले नेटफ्लिक्सको कुरा गऱ्यौँ नि, it actually नेटफ्लिक्सले चाहिँ के गर्छ भने चाहिँ मोर आर्ट उतिर जान्छ कि। Yes of course sci-fi rich उमा के अरे टेक्नोलोजीतिरको कुरा आफ्नै ऊ छ, तर आर्ट मुभीहरू र सिरिजहरू मोर के अरे going into depth of that culture of that country, हेरिटेजहरूको कुरा र एक्टिङकै कुरा गर्दाखेरि पनि, कथाकै कुरा गर्दाखेरि पनि है कि यहाँले त्यस्तो कहिले केही सोचिरहनु भएको छ कि पाक्दैछ कि कतै यस्तो मुभी म बनाउँछु आर्ट मुभी भनेर?
यस्तो छ, अब
धेरै तपाईँको धेरै जनरमा छोइसक्नुभयो हजुरले,
सिनेमालाई चाहिँ हामीले एउटा के पनि हो भन्दाखेरि जबसम्म सिनेमालाई चाहिँ नि व्यापारसँग जोडिँदैन नि, तपाईँ कति दिनसम्म सिनेमा बनाउने भन्ने कुरो हुन्छ।
टिक्ने होइन।
इन्भेस्टरका कुराहरू आउँछन्, इन्भेस्टरले त्यतिकै पैसा लगाउँदैन होइन, स्टार कास्ट किन खोज्छ त भन्दाखेरि त्यो व्यापारसँगै जोडिएको कुरा हो। सिनेमा मेकिङका कुराहरूमा पनि त्यही हो। मेकिङ स्टाइल चाहिँ नि जुन भन्नुभयो, मेरा सिनेमाहरू अलिकति कमर्सियलाइज, कमर्सियल तरिकाले बनिएका हुन्छन्, कहीँ न कहीँ छोएको हुन्छ भन्ने छ। त्यसमा चाहिँ नि त्यसमा म एकदमै सहमत छु। तर त्यसको चाहिँ नि मुख्य कारण भनेको चाहिँ व्यापारसँग जोडिएकै कारणले गर्दाखेरि नै हो। किनकि आर्ट सिनेमा चाहिँ नि नेपाली कन्टेक्स्टमा चाहिँ नि त्यस्तो धेरै चलेको पाइँदैन।
त्यसमा पनि अझ झन् बायोपिक त भेरी रिस्क। तपाईँ जति नै राम्रो सिनेमा बनाउनु, जस्तै ब्लाइन्ड रक्स जस्तो सिनेमा ले राम्रो व्यापार गर्न सकेन,
या
हेर्ने जतिको त एकदमै राम्रो एप्रिसिएट थियो नि।
तर फेरि अहिलेसम्मकै बेस्ट मुभी भनेर चाहिँ नि अहिले पनि कति पत्रकार साथीहरूले लेखिराखेको मैले पाइराखेको हुन्छु होइन बायोपिकमा, र हेर्ने मान्छेहरू त्यो सिनेमालाई नराम्रो कसैले भन्नै सक्दै सक्दैन, तर खै त चलेको होइन।
हो, अमेजिङ स्टोरी लाइन
त्यसले गर्दाखेरि तपाईँको अलिकति व्यापारको दृष्टिकोणले हरेक एङ्गलले चाहिँ नि हेर्नुपर्छ। र आफैमा पनि सिनेमा फेरि तपाईँको कहिलेकाहीँ बनाउँदा बनाउँदै पनि हल्का कमर्सियलाइज पनि भइदिन्छ होइन। म यस्तो खालको बनाउँछु भन्दा भन्दै, कारण किन भन्दाखेरि सिनेमा चाहिँ नि अभिनयले मात्रै सिनेमा बनिँदैन, अभिनय सँगसँगै जोडिएका धेरै कुरा हुन्छ, जस्तै साउन्डका कुराहरू भए होइन, के अरे तपाईँको एसएफएक्सका कुराहरू, एम्बियन्स इफेक्ट आदि इत्यादि होइन, भिजुअल इफेक्ट्सका कुराहरू आउँछ आदि इत्यादि, यति धेरै जोडिएको हुन्छ एउटा सिनेमा बनाउनुको लागि। सो सिनेमा बनाउनु चाहिँ नि सजिलो चाहिँ नै होइन, र बनाउँदा बनाउँदै एउटा राम्रो सिनेमा चाहिँ नि बनाउनका लागि यी कुराहरू जोडिँदै आउँदाखेरि कहिलेकाहीँ त्यो चाहिँ नि हुने आभास हुन्छ। किनकि सिनेमा भनेको तपाईँले जस्तो अनुभव गर्नुहुन्छ, जस्तो परिकल्पना गर्नुहुन्छ होइन, जसको धेरै इन्फ्लुएन्स हुन्छ तपाईँको दिमागमा हुन्छ नि। किन एउटा डिरेक्टरले चाहिँ नि सिनेमा बनाउँदाखेरि उसको परिकल्पनामा बनाउँछ, त्यो डिरेक्टर केबाट इन्फ्लुएन्स छ भन्ने कुराले धेरै म्याटर गर्छ। त्यही भएर त डिफ्रेन्ट डिफ्रेन्ट डिरेक्टरको आफ्नो आफ्नो टेस्ट हुन्छ नि त, मेरो टेस्ट डिफ्रेन्ट होला होइन, त्यो कारणले गर्दाखेरि त्यस्तो हो। तर पनि अब मेरो चाहिँ नयाँ चलचित्र चाहिँ आउँदैछ चाहिँ सुम्निमा, कम्प्लिटली लभ स्टोरी।
सुनेमा, या
तर फेरि म अगेन भन्छु, यो लभ स्टोरी भए पनि अहिले म खुलाउँदिनँ, युनिभर्सल स्टोरी हो। सो बेसिकली मैले चाहिँ नि यसलाई चाहिँ इन्टरनेसनली लाने कोसिस गर्दैछु।
अमेजिङ
त्यस पछाडि गोर्खा वारियर 2 मैले तुरुन्तै सुरु गर्छु र अन्य एक दुईवटा सिनेमा चाहिँ नि मैले साइन गरिसकेको छु, तर म त्यो चाहिँ अहिले नै अनाउन्स गर्दिनँ, किनकि मेरो हातमा सबै ताला चाबी नआइन्जेलसम्म म धेरै बोल्दिनँ।
हो नि,
यी चलचित्रहरू चाहिँ ताला चाबी आइसकेको हो, त्यही भएर मैले बोलेँ।
बोल्नु पनि भएन।
त्यसैले शुभकामना तपाईँलाई।
यो कुरा गर्दा गर्दै अफकोर्स, अनि अब कतातिर जान चाह्यो भने let's come back to Angela, Anjila.
धन्यवाद।
अन्जिलामा यहाँले अन्जिलालाई एक्टिङ सिकाउनु भयो, गुरुआमा पनि बन्नुभयो, आमा पनि है। कस्तो संजोग है, आमा गुरुआमा बोथ। अनि तपाईँ आफै त्यतिकै प्राउड त हुनुहुन्छ नै अघि, तर त्यस्ता रमाइला क्षणहरू, यो पर्दा पछाडिका कुराहरू नि अघि सुनाउनुहोस् न। उहाँलाई एक्टिङ सिकाउन कतिको तपाईँलाई गाह्रो भयो, सजिलो भयो, या त्यसको क्षणहरू, उनी कस्तो खालको व्यक्तित्व हुन्, तपाईँलाई कस्तो भयो लाग्यो, त्यो कुरा सुनौँ न हामी।
होइन, मलाई त एक्टिङ सिकाउन त्यस्तो गाह्रो होइन। अघि तपाईँले भनिरहँदाखेरि एन्जेलालाई मैले मात्रै पनि सिकाएको होइन, मैले पनि सिकाएको हो होइन, मैले मात्रै चाहिँ होइन, बुद्धि पनि हुनुहुन्थ्यो। अनि उहाँलाई चाहिँ के गरेको भने हामीले छुट्टै क्लास लिइदिउँ भनेर चाहिँ हाम्रो प्रेम सरले भन्नुभएको थियो, प्रेम दाईले, सर भन्नु अलिक अप्ठ्यारो लाग्छ क्या, बाजेको बाजेकै भएर अनि दाईसँग उयो हुन्छ। अनि दाइले के भन्नुभएको थियो भने एन्जेलालाई छुट्टै क्लास गरौँ, किनभने उसको त्यो टाइमिङको कारणले गर्दाखेरि नि ऊ खेलिराखेको थियो नि त, उसलाई फेरि त्यो एक्सर्साइजको लागि पनि धेरै समय दिनु पर्थ्यो। अनि छुट्टै क्लास गरौँ केही समय भन्दाखेरि पर्सनल त्यो एउटा सिङ्गल बसेर केही चिजहरू सिक्नुभन्दा चाहिँ ठुलो मासमै बसेर सिक्दाखेरि चाहिँ कति कुराहरू चाहिँ अरूको गल्तीले पनि आफूलाई त्यो लेसन हुन्छ नि त, लेसन लर्न हुन्छ भनेर चाहिँ मैले ग्रुपैमा गराउँ भने। अनि उसको समय यताउति हेर्दाखेरि जस्ट म्यानेज गर्यो उसले। त्यो चाहिँ म उसलाई एकदमै मान्छु चाहिँ के भने ऊ हाम्रो क्लासमा, हाम्रो चाहिँ क्लास हुन्छ 3 मन्थको कोर्स हुन्छ, अनि त्यहाँ चाहिँ मिनिमम 20देखि 30सम्मको ग्रुप हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट एजको होइन, डिफ्रेन्ट डिफ्रेन्ट फिल्ड। तर म थिएटरमा गर्छु या त म एक्टिङ सिकिरहेको छु भन्ने आफ्नो उद्देश्य लिएर आएको एउटा ग्रुप हुन्छ 30जनाको, कम्तीमा 20देखि 30जनाको। अनि उसलाई त्यहीँ इन्भल्भ भयो भन्दाखेरि उसले ओके भनेर आयो, तर ऊ एकदमै डिफ्रेन्ट फिल्डको मान्छे हो नि त अन्जुला त। अब सानोमा पनि अब स्पोर्ट्स भनेको एउटा फरक कुरा हो, अनि एक्टिङ भनेको एकदमै फरक कुरा हो।
सँगसँगै गए पनि त्यो हुन्छ नि एउटा खोलाको पारी र वारीको होइन, देख्दा चाहिँ राज्यले स्पोर्ट्स अनि के अरे आर्टहरू चाहिँ यो चाहिँ सेकेन्डरी कुराहरू हो भन्छन् होइन भन्दाखेरि चाहिँ, तर खासमा चाहिँ राष्ट्रलाई चिनाउने भनेको चाहिँ त्यही कुराहरूले हो।
होइन, एकदमै फरक, अति नै फरक। या, त्यही दुइटा हुन्
त्यही कुराहरूले अहिलेसम्म त हाम्रो देशको पोलिटिक्सले त चिनाएको छ, तर पनि त्यो राम्रो तरिकाले त चिनाएको छैन नि त हाम्रो देशलाई होइन।
देशको पोलिटिक्स।
अनि चिनाएको त होइन आर्ट र यस्तै यस्तै साहित्यहरूले यही चिजहरूले चिनाएको छौँ र हामीले साँच्चै गर्व गर्नुपर्ने कुरा पनि त्यही हो।
एब्सोल्युटली हो नि, हो नि, हो।
राष्ट्रले त्यही चिजहरूलाई चाहिँ गर्व गरेर चाहिँ यत्रो धेरै यहाँनिर होइन त्यसलाई चाहिँ अब हुन्छ नि राष्ट्रले खनिएर लाग्नुपर्ने ठाउँमा हामीले व्यक्तिले मरेर गरिराख्नुपर्छ र व्यक्तिलाई चाहिँ यो कुरा पनि नदेखाउँ भने जस्तै अघि भने जस्तै यो कुरो यति लाज पनि नदेखाउँ भनेर चाहिँ हामी आफ्नै लाजहरू ढाकेर बस्नुपर्ने हुन्छ। अनि त्यो भइराख्दाखेरि चाहिँ उसलाई खास अड लाग्नुपर्ने हो, अप्ठ्यारो हुनुपर्ने हो। मलाई चाहिँ ला उसले त्यो भाकाहरू टिप्दैन कि जस्तो लागेको थियो। तर हाम्रोमा चाहिँ क्लास चाहिँ एकदमै क्लास यो रट्नुपर्छ यस्तो भन्ने हुँदैन, सानो चिजहरूबाट यही चिजहरू चलाउनु दिएर होइन यो चिजलाई कुन तरिकाले हेर्छौ भन्ने हिसाबले दिएर गर्दाखेरि चाहिँ उसले प्रत्येक त्यो ट्याक्सहरू चाहिँ राम्ररी गर्दै गयो। अनि ऊ त्यहाँबाट खाना पनि खान नपाई सिधै अर्को क्लास उसको उयोमा जानु पर्थ्यो फुटबलको। अनि जति समय ऊ आएर एकदमै दियो उसको प्रोग्रेस भइरहेको थियो क्या। जसरी नभए त अघि भने दुइटा डिफ्रेन्ट फिल्ड भएको, तर उसले बुझ्दै नबुझ्नुपर्ने कुराहरू हो, उसले मजाले काम गरिरहेको थियो। अनि पर्सनल मैले सोद्धा पनि इन्जोय भइरहेछ, कस्तो गाह्रो भएको त छैन, किनभने इजी तरिकाले नै सिकाइरहेको थियो नि त त्यो कुराहरूलाई। अनि उसले एकदमै राम्रो गरिरहेको थियो क्लासमा पनि। अनि पछि उता त मैले झन् उसलाई हेर्दै हेरिनँ। कहिलेकाहीँ चाहिँ के हुन्छ भने मलाई चाहिँ के फिल हुन्छ भने मेरो गुरु हुनुहुन्छ मलाई सिकाउनु भएको अनुप बरालले, म गुरुसँग चाहिँ मेरो गुरु चाहिँ म राम्रो काम गर्छु, म कन्फिडेन्सका साथ काम गर्छु अरूले भन्छन् होइन। म पनि आफूलाई जे होस् स्टेजमा जाँदाखेरि मलाई जस जति धेरै मान्छे देख्यो झन् एनर्जी आउँछ, म राम्रो गरौँ जस्तो लाग्छ। अनि जब मैले मेरो गुरुलाई अगाडि देख्छु कि ला आउनु त हुन्छ नि होइन, काम हेर्नु त भर्सक त नआइदियो भने ला कस्तो नर्भस नर्भस फिल हुन्छ क्या मलाई। तर मलाई चाहिँ त्यो सबैजनासँग हुँदैन। मलाई विशेष गरी मैले सरलाई पनि भनेको थिएँ तपाईँलाई देख्दा अनि त्यस पछाडि अरू एकजना रेस्पेक्टेड दाई हुनुहुन्छ, काहीँ स्टेजमा त्यो मैले बोलिराखेको आयो भने चाहिँ उनीहरू दुईजना नआइदिए हुन्थ्यो जस्तै हुन्थ्यो। अनि त्यस्तै मलाई मेरो आफ्नो अनुभव चाहिँ त्यस्तो भएको भएर भर्सक चाहिँ जस बाई अलिक इजी तरिकाले अर्कै तरिकाले सम्झाएँ। अनि भर्सक चाहिँ उसले काम गरेको ठाउँमा नजाउँ जस्तो लाग्छ क्या, किनभने थोर बहुत त उसले बुझिसकेको छ नि त बेसिक कुराहरू त के हो एक्टिङ भनेर। अनि बुझिसकेको भएर म ऊ जान्न पनि थिएँ, तर नजाने पनि कुरै आउँदैन थियो। जब एन्जिलाको ठुलो पार्ट भएपछि त आमा छोरी त सँगै हुनुपर्ने,
हो, या, हो नि,
अनि तर म्याक्सिमम् चाहिँ सानोसँगको एकदमै धेरै छ, अनि ठुलो भइसकेपछि त सँगै नै हुनुपर्थ्यो।
या बाल्यकाल।
तर जस उसले चाहिँ हामीले जसरी सोच्यौँ ऊ एकदमै र हो। कहिलेकाहीँ हुन्छ नि त ला थिएटर के अरे खेलाडीले कस्तो एक्टिङ गर्ला भनेको थियो, तर अड लाग्दैन हाम्रो लागि नै त्यो एकदमै ठुलो कुरा हो।
या, बडो राम्रो कुरा चाहिँ कस्तो भने एउटा दर्शकहरूले मलाई मनमा लागेको एउटा कुरा भन्नु मन लाग्यो, भल्नरेबिलिटी क्या, पिपल लभ भल्नरेबिलिटी। त भल्नरेबिलिटीमा चाहिँ कस्तो भने त्यो रनेस हुन्छ नि है, तर त्यो रनेस चाहिँ जेन्युन भयो भने that turns into एकदमै रिच उमा क्या, पिपल लभ the है, त्यसलाई मन पराउँछ क्या। ताकि त्यो एकदमै किसिमै एक्टिङ कुटकुटले भरेको एक्टिङ भन्दा भनौँ या त स्पोर्ट्स भनौँ या जुनै फिल्डमा भने त्यो रनेस आयो भनेदेखि चाहिँ अनि मान्छेलाई मनमा विश्वास पलाउँछ है, जस्ताको तस्तै देखिएको छ ऊ।
टेक्निकली क्या हुन्छ नि।
एउटा अङ्ग्रेजी भनाइ छ नि होइन, जस्ट बी your self भन्ने क्या, आफू जस्तो छ त्यस्तै, अनि त्यसले चाहिँ मान्छेको मन जित्न सक्छ। I think एन्जेलाको मैले देखेको चाहिँ अन्जिलाको यो चलचित्रमा चाहिँ उनको त्यो पक्ष पनि, उनको त्यो रनेस तर एकदमै ट्रु होइन, एकदमै त्यो इनोसेन्टनेस जुन उमा छ त्यो एकदम मजाले चलचित्र पनि देख्न पाइन्छ।
उहाँहरूले त्यो चाहिँ म भन्न चाहिँ किन सक्दिनँ भने भनेको यही नै छ भनेर भन्न सक्दिनँ, तर उसले एकदमै जेन्युन भएर काम गरेको छ। अनि अर्को चाहिँ उहाँहरूले त हेरिसक्नुभयो फिल्म, मैले चाहिँ हेरिनँ। मलाई खास आफ्नो फिल्म हेर्न पनि मन लाग्दैन, त्यो अगाडि नै बसेर हेऱ्यो भने, किनभने त्यहाँनिर ला मैले यति धेरै गल्ती गरेको छु अब सच्याउनै मिल्दैन, हेरेन कि अनि झुकझुक हुन्छ क्या आफूलाई, कति दिनसम्म टेन्सन मात्रै भइरहेको हुन्छ कि मैले यहाँ गर्नुपर्ने थिएछ यहाँ पुगेन भन्ने हुन्छ नि त। त्यही भएर मैले चाहिँ हेरेको छुइनँ, उहाँहरूले त हेरिसक्नु भएको छ। मैले उहाँहरूलाई सोधेको पनि छुइनँ पर्सनली, तर अरूहरूले चाहिँ मलाई भन्नुभएको छ। मैले एन्जिलालाई पनि सोधेको छुइनँ, उहाँलाई पनि फिल्म कस्तो है त्यो सिनहरू के भयो सोधेकै छुइनँ।
छैन छैन।
अनि मैले अरूलाई चाहिँ सोधेको छु। तर मैले चाहिँ जुन डबिङ गरिराख्दाखेरि चाहिँ त्यो ठुलोको पार्ट उसँगको ठुलोको पार्ट हेरिरहँदाखेरि चाहिँ त्यसरी त्यो यो चाहिँ खेलाडी मात्रै हो त, उसले नै गरेको हो एक्टिङ जस्तो चाहिँ लाग्दैन। एकदमै र छ, सामान्य।
फेरि यस्तो पनि भयो, फेरि यस्तो पनि भयो क्या, अब यत्र होनार होनार कलाकारहरू है, अनि त्यो बिचमा फेरि कतिपय एउटै फ्रेममा छ दयाहाङ, अन्जिला, विजय बराल, सिर्जना होइन, एउटै फ्रेममा छ।
विजय।
एउटै फ्रेममा भएपछि त अब अभिनयका किङहरू छ, अनि त्यो बिचमा बस्दाखेरि चाहिँ किरा किरा त्यो बिचमा बसेपछि चाहिँ त्यो प्रेसर पनि हुँदो रहेछ क्या, गर्नुपर्छ भनेर।
किरा किरा
तर मैले एकदमै हामीले उसलाई एक्टिङ गराउँदाखेरि क्यामेरामा उनीहरूले क्यामेरा पछाडि गराए, त्यस पछाडि क्यामेरा अगाडि आइसके पछाडि हामीले एक्टिङ सिकाउँदाखेरि गराउँदाखेरि चाहिँ एकदम इजी तरिकाले उसलाई एकदमै मोरल्ली राम्रो गरिरहेको छु, अब अलिकति राम्रो गर, योभन्दा बेटर गर्न सक्छु, अब हुँदैछ है हुँदैछ भनेर गराउँदा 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 गराउँदै उसले एकदमै राम्रो पर्फर्मेन्स गर्यो।
तर अन्त एकदमै त्यो नयाँलाई ल्याएर चाहिँ एकदम धेरै टेक लिनु परेको अवस्था पनि देखिनु छैन क्या।
थिएन थिएन।
जस्तो भएन
फेरि यस्तो, फेरि यदि नयाँ लिएर ल अब एक्टिङ बब्बालै गर्ने खत्रै गर्ने लिएर गरेको भएदेखि समस्या कहाँ थियो भन्दाखेरि फुटबलसँग जोडिएको कुरा हो। अब तपाईँ फुटबल खेल्नै नसक्ने मान्छेलाई ल्यायो भने उसको हाउभाउले सिनेमा चाहिँ फेरि अर्कोतिर जान्छ। चिजमा रियलै मान्छे चाहिँदो रहेछ भन्ने कुरो हो होइन।
होइन। तपाईँको त्यो एङ्गल्सहरू केही त्यो उमा मैले हेरिसकेको छु टिजर र उमा ट्रेलरमा, अनि तपाईँ छोरै माफ गर्नुहोस् मैले देख्न हेर्न पाएँ।
अनि
एनिवे त्यो के भने एकदम त्यो एङ्गलहरू होइन एकदम रिच देखेँ क्या, तपाईँको कट्सहरूमा लिङ्क भएको, अब उनको त्यो अब डाइभ हानेको कुराहरू देखेर बललाई क्लोजअपमा लिएको धेरै कुराहरू त्यहाँ टेक्निकल्ली पनि मलाई एकदम राम्रो लाग्यो।
एकदम राम्रो छ। त्यो फिल्म गर्दाखेरि पो बल्ल थाहा भयो त, आम त्यो फुटबलको त ट्रेनिङहरू कस्तो हुँदो रहेछ होइन, किपर किपर भनिन्छ होइन, त्यो
धेरै
अनि ऊ त हाम्रो सुटिङभरि पनि त हामी त सुतेर बस्थ्यौँ नि त बिहानै, भनेको हामी त सुत्थ्यौँ नि त बिहानसम्म, ऊ त ट्रेनिङमै हुन्थ्यो नि, एभ्री डे ट्रेनिङै छोड्दैन थियो ऊ सुटिङमा बसिरहँदा पनि।
ट्रेनिङ त अब ट्रेनिङै गर्थ्यो।
सल्युट एन्जेलालाई, अन्जिलालाई सल्युट छ। अनि हाम्रो देशको ठुलो सम्पत्ति उनी होइन, कमल हिरामा फुल्छ भन्छ नि है, हिरामा हिलोमा, कमल हिलोमा फुल्छ कि, अनि हिलोमा फुलेको कमल हुनु नै। र यति बेला हामीले फेरि पनि कार्यक्रममा राख्न चाहेँ कि अन्जिलाको घर बनाउनको लागि यो अभियान भएको छ। यो चलचित्र एउटा चलचित्र मात्र नभएर यसले बोकेको जुन महत्त्वहरू छन् केही, त्यो आफैमा नै एकदमै महत्त्वपूर्ण छ र त्यसले गर्दाखेरि हामीले यसलाई सपोर्ट गर्नुपर्छ भन्न चाहेँ। अन्जिला फिल्म हेरौँ अनि अन्जिलाको लागि घर बनाइदिउँ, यही हो नि अभियान हाम्रो होइन।
एक्ज्याक्टली। त्यसमा फेरि म एउटा टपअप गर्न चाहेँ। एन्जिलाको चाहिँ के सपना छ भन्दाखेरि यदि घर बन्नेमा है, त्यो घरलाई चाहिँ उसले एकाडेमीमा परिणत गर्ने र उसले सानो हुँदाखेरि जस्तो दुःख पायो नि, किनकि सिनेमामा हामीले 20% मात्रै देखाएको छ उसले दुःख पाएको, त्यो जुन स्ट्रगल गरिरहेको थियो त्यस्तो दुःख चाहिँ बहिनीहरूले नपाओस् भनेर त्यहाँनिर चाहिँ बहिनीहरूलाई चाहिँ राखेर चाहिँ उसले ट्रेनिङ गराउने भन्ने उसको ठुलो सपना छ। त्यसले पनि मलाई धेरै चाहिँ नि टच गरेपछि चाहिँ एनजीको लागि चाहिँ केही गर्नुपर्छ भनेर हामी सबै टिमै लागिरहेको छौँ क्या यसको लागि चाहिँ।
सो एन्जेलाको घर मात्र होइन कि हामी अरू धेरै त्यस्ता सम्भावना बोकेका के अरे खेलाडीहरूलाई हामीले सपोर्ट गर्दैछौँ यो मुभी हेरेर, त्यसरी हामीले लिनुपर्ने भयो।
हो।
अनि उनको यो उनी कस्तो राम्रो खालको सोचाइ छ नि है। तपाईँसँग पनि जस्तो के के एक्टिङ सिकाउने बेलामा या ब्रेकहरूमा यस्तो कुनै कुराहरू सेयर भएको थियो कि हामीलाई सुनाउनुहोस् न, केही त्यस्तो पक्षहरू त्यस्तो कुराहरू एन्जेलासँग हुँदाको।
अनि उसले त्यस्तो त्यो फ्युचरको प्लानिङहरू भन्दा पनि हामी चाहिँ सुटिङको दौरानमा उसको जसरी उहाँले भन्नुभयो कि हामीले देखाउँदा त बायोपिक त हो, तर उसको सङ्घर्ष चाहिँ हामीले 25% मात्रै जस्तो देखाएको छौँ भनेको जस्तै उसले चाहिँ त्यहाँनिर उसको त्यो लाइफको अरू सेयरिङहरू गर्नुभएको थियो क्या, अझ त्यो फ्युचर कसरी लाने अनि स्ट्रगल भइराख्दाखेरि पनि। अनि मैले चाहिँ यस्तो लागेको थियो कि यति धेरै पढेँ, पहिला चाहिँ मैले पढिसकेँ स्क्रिप्ट, अनि पढिसकेर मैले त आमाको काम गर्नुपर्ने हो, अनि उसँग मैले अझै धेरै आमा र छोरीको त्यो एउटा बन्डिङको लागि भए पनि मैले चाहिँ उसँग पर्सनल कुराहरू पनि गर्नुपर्ने हुन्थ्यो क्या, के छ कसो छ भनेर भन्दाखेरि चाहिँ उसले जति पनि उसको त्यो स्ट्रगलहरू सुनाइराख्दा चाहिँ मलाई प्रत्येकचोटि सुनिसकेपछि चाहिँ अनि ऊ त्यो चिजहरूलाई त्यो चिजहरूबाट निस्केर पनि कस्तो इजी होइन। अनि त्यो देख्दाखेरि चाहिँ बा मलाई चाहिँ यति धेरै चाहिँ होइन पीडा भइसकेपछि केही बिरामी केही हुन्छ नि, एउटा केही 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 चिजमा त त्यसले असर पार्छ जस्तै फिल हुन्थ्यो क्या। तर ऊ यति साह्रो सफा हुन्छ नि, त्यो चिजहरूले त झन् साह्रो उसलाई मिहिन बनाएर झन् साह्रो त्यो खोला जति बग्छ उति सफा भने जस्तै ऊ त झन् साह्रो उसको भिजन त्यो चिजहरूले नै यो एउटा त्यो निस्केको हो क्या। ऊ यति क्लियर छ, यति कञ्चन छ कि मान्छे। अनि मलाई त एकदमै साँच्चै त्यस्तो मान्छेहरू अहिलेको समयमा यस्तो मान्छे त्यो स्ट्रगल गरेर आएको मान्छे उसलाई देख्दाखेरि त्यो हुन्छ नि, देख्दा नर्मल यो मान्छे चान्चुने होइन जस्तै फिल हुन्थ्यो क्या। त्यही पनि उमेर भनेको भर्खर टिनेज क्रस गरेको हो होइन।
या एकदमै मेच्योर।
अनि यति धेरै म्याच्योरनेस छ, अनि म्याच्योरनेस मात्रै भन्दा पनि यति धेरै स्ट्रङ छ। अनि उसले सँगसँगै चाहिँ अब उसको फुटबलको करियर एउटा ठाउँमा पुर्याएको छ, एउटा बायोपिक आइरहेको छ, उसको फ्यामिली पनि अहिले ऊ सँगसँगै छ, बहिनीहरू पनि हेरिरहेको छ।
सबै उसले हेर्छ।
उसको जुन जुन अहिले त्यो आमाको काम गरिरहेको छु मैले, आमाहरू सँगसँगै हुनुहुन्छ। अनि उसले आफ्नो पढाइ पनि कन्टिन्यू लगिरहेको छ सबै चिज।
अहिले खेलाडीमा होइन सबभन्दा बढी पढ्ने, मास्टर्स गर्दैछ अहिले,
त्यतिखेर त्यही हुन्छ नि भनेको उसको यो फिल्म अघि हामीले भनौँ न एउटा काम गरिरहेको छ, झन् सक्सेस थपेको थपेकै थियो नि।
पढाइ पनि
त्यतिखेर दाइले, प्रेम दाइले सानो पार्टी दिनुभयो हामीलाई त्यहीँनिर इलाममै। अनि उसले ब्याचलर पनि सिद्ध्याएको थियो, त्यतिखेरै रिजल्ट आएको थियो।
सिधा
त्यतिखेर उसले खेल्दा खेल्दै त्यो हुन्छ नि त्यो छोटो समयलाई पनि ऊ खेलमा यति बिजी हुँदा हुँदै पनि उसले त्यतिखेर ब्याचलर केही समय मात्रै दिएर पनि पास गरेर उसले सबै चिजलाई एउटा उमेरमा जुन जुन चिजहरू चाहिँ हुन्छ नि आफूलाई त्यो चाहिन्छ त्यो चिजहरू चाहिँ उसले आफूलाई सबै थप्दै लगिराखेको छ क्या।
पढाइलाई पनि सँगसँगै
अनि यस्तो क्लियर भिजन भएको, अनि सफा मन, अनि गर्ने आँट पनि भएको, सबै चिज छ उसँग। उसले यही तरिकाले अगाडि जाने भने एक फ्युचरमा एकदमै फेमस, एकदमै खतरा भन्न सक्दिनँ, एकदमै राम्रो मान्छे हुन्छ।
या फेमस, सबै फेमस व्यक्तिहरू राम्रो हुन्छन् भन्ने छैन। अघि भने जस्तो भाइरल भने गुण के एन्जेलामा भएको गुण, मैले त त्यति साह्रो धेरै उसको बारेमा मलाई थाहा छैन।
ऊ एकदमै राम्रो।
जे कुरा पब्लिकमा आयो होइन मिडियाको मार्फत त्यही मात्र थाहा भयो। यहाँहरूले त पक्का तपाईँले विशेष गरेर तपाईँले एज अ डिरेक्टर होइन मदरको एक्टर गर्नु के अरे मदरको भूमिका जुन तपाईँले निभाइरहनुहुन्छ आमाको, तपाईँहरू डेप्थमा पुग्नुभयो क्या सबै होइन तपाईँ। तर उहाँको चाहिँ मलाई मनपर्ने चाहिँ त्यो मिडियातिर जब आएर इन्टरभ्यू दिएको अनि कसैले केही सोध्यो भने त्यो एकदम नर्मल तरिकाले क्या झन्झट नमानिकन त्यस्तो किसिम ऊ त खासमा भन्यो भने होइन छोटो एन्सर ठिक्क मात्रै होइन, अनि नर्मल क्या, एकदमै नर्मल, देखाउनु पनि छैन केही छैन उनलाई होइन।
छोटो बोल्छ, बोल्दै बोल्दैन त्यति धेरै।
त्यो एकदमै खारिएको क्या यति सानो उमेरमै होइन एकदम खारिएको। अनि यो कुरा गर्दा गर्दै मलाई एउटा प्रश्न तपाईँलाई सोध्नु मन लागेको चाहिँ के हो भन्दाखेरि, तपाईँले अब आमाको भूमिका निभाउनुको लागि एउटा माग थियो नि त स्क्रिप्टको कथाको, त्यसलाई पुरा गर्नुको लागि एउटा थिएटर आर्टिस्ट तपाईँ पक्का उहाँकै गाउँमा उहाँको आमालाई पनि भेट्नुभयो कि के के स्टडी गर्नुभयो तपाईँले? हामीलाई त्यो पनि सुन्नु मन लाग्यो, दर्शकहरूलाई श्रोताहरूलाई सुन्नु मन लाग्छ होला यस्तो कुराहरू।
होइन, त्यो आवश्यक छ, तर चाहिँ बायोपिक त आमाको भन्दा पनि छोरीको बायोपिक हो नि त होइन।
यस,
अनि त्यो भएको भएर पहिले मैले चाहिँ त्यो फिल्म सुटिङ हुनुभन्दा अगाडि नै भेटिराख्नु के भन्छ आवश्यक पनि हो, तर त्यति साह्रो भनिनँ। बायोपिक चाहिँ आमाको भइदिएको भए सायद म त्यो गएर गर्नु पर्थ्यो होला, तर त्यति धेरै पनि गर्न पर्दैन थियो।
ओके, जति गर्नुपर्ने।
अनि जति जति तर मैले गर्नुपर्ने हो त्यो चाहिँ गरेँ।
या
र सुटिङभन्दा अगाडि चाहिँ आमा, त्योभन्दा अगाडि चाहिँ मैले उसलाई के भनेको थिएँ भने आमासँगको मेमोरीहरू हामीले सेयर गर, भनेर सेयर गरेका थियौँ। अनि आमाको फोटोहरू पहिला तरुनी हुँदा ऊ सानो सानो हुँदा कस्तो हुन्थ्यो होइन, अनि उसले मलाई धेरै फोटोहरू पठाएको थियो क्या। अनि ऊ सानो त्यो बोकिराखेको बेला ऊ चाहिँ दिदी थियो, अनि उसको एउटा सानो भाइ थियो, त्यो फोटोहरू मसँग छ। अनि उसको आमाको लुक्सहरू, अनि के के गर्थ्यो आमाले, ऊ त्यो सानो बच्चा बेलाको मेमोरी, ठुलोसँगको भन्दा पनि बच्चा बेलाको मेमोरीहरूसँग चाहिँ हामीले एकदमै धेरै खेल्यौँ, हेऱ्यौँ मैले। अनि त्यस पछाडि सुटिङभन्दा हामी 2-3 दिन अगाडि गएको थियौँ टिमै सबै। अनि जाँदाखेरि चाहिँ मेरो सुटिङ अलिकति ढिलो भएको कारणले गर्दाखेरि चाहिँ आमाहरूलाई भेट्नेहरू मौका पाइयो। तर आफ्नै हिसाबले मैले आमाको तयारीहरू गरेको थिएँ। मलाई चाहिँ त्यो
तर होइन, तर हामीले जस्तै मैले त अब धेरैचोटि किनभने त्यो स्क्रिप्टको बेलामा बुवासँग आमासँग परिवारसँग सबै बसेर अनि हामी चाहिँ त्यहाँ कस्तो भने उहाँहरूलाई थाहा हुँदैन, हामी गफ गरिरहेको हुन्छ तर पुरै क्यारेक्टर अब्जर्भ गरिरहेको हुन्छ क्या। अनि पछि किन क्यारेक्टर बनाउनु पऱ्यो, जस्तै दयाङलाई बनाउँदाखेरि त्यस्तै ठ्याक्कै बुवाले कस्तो खालको त्यो सर्टहरू लगाउनुहुन्छ, प्यान्टहरू, अनि प्रायः जस्तो टोपी, नेपाली टोपी लगाउनुहुन्छ, फिल्ममा पनि टोपी कहीँ पनि छोडेको छैन होइन, त्यस्तो त्यो चाहिँ अब्जर्भ गरिरहेको हुन्छ हामीले।
अनि हामीले चाहिँ आउटलुक्सलाई भन्दा पनि त्यो इन्टरनल हुन्छ नि, साइकोलोजिकललाई चाहिँ अलिकति बढी ध्यान दिनुपर्ने हुन्छ।
Amazing, exactly.
अनि लुक्स चाहिँ त्यही अघि मैले भनिनँ, यदि बायोपिक आमाको भए हामीले ठ्याक्कै सबैहरू गर्नु पर्थ्यो, बायोपिक चाहिँ छोरीको भएको भएर अनि गर्नुपर्ने जति चाहिँ गऱ्यौँ।
गर्नु पर्यो।
एकदमै त्यो नेग्लिजेन्सी गरेर आमाको हो ए छोरीको हो त्यस्तो भन्ने चाहिँ होइन।
त्यस्तो छैन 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 छैन।
अनि हामीले त्यो फुच्चेलाई पनि भेट्यौँ, जसरी चाहिँ त्यहाँ एउटा सानो उसको अहिले बेबी भाइ छ, अनि भाइहरूलाई पनि भेट्यौँ। यति मात्रै भनिराखेको त्यसको बारेमा चाहिँ क्या, होइन त्यसको बारेमा चाहिँ यति मात्रै।
No, no, absolutely. होइन, ठिक छ, ठिक छ। मलाई चाहिँ जस्ट मनमा लागेको मेरो प्रश्न थियो, रादर यो दर्शक श्रोताहरूको प्रश्नभन्दा पनि मेरो आफ्नो थियो, पर्सनल भन्नु पर्यो। या एनिवे, अब हामी दिनभरि नै कुरा गरेर बस्न सक्छौँ होइन, कति धेरै कुराहरू छन्। मैले पनि कति प्रश्नहरू सोध्नु पर्थ्यो होला। तपाईँलाई केही छुटेको अर्थात् केही as a director of Anjila तपाईँले के भन्न चाहनुहुन्छ अन्तमा, यसो तपाईँको तर्फबाट केही राखौँ न।
होइन, अब म मेन कुरो चाहिँ अब चलचित्र त मैले पनि अझै भविष्यमा थुप्रै चलचित्रहरू बनाउँला, तर अन्जिला चाहिँ नै विशेष छ। हिजोको दिनमा कस्तो खालको चलचित्र बनाएँ भन्दा पनि यो चलचित्र चाहिँ विशेष भएकोले गर्दाखेरि मेरो चाहिँ एकदमै विनम्र आग्रह कि मैले यसरी चाहिँ नै सिनेमाको लागि पर्सनल्ली मान्छेहरूसँग भेटेर हेर्नुपर्छ पनि मैले अहिलेसम्म मेरो लाइफमा मैले गरेको छैन। मतलब म जस्तै युके आएँ अनि विभिन्न ठाउँमा गएर मैले मान्छेहरूलाई चाहिँ व्यक्तिहरूलाई चाहिँ नै पर्सनल्ली भेटेर हेरिदिनुपर्छ, सपोर्ट गरिदिउँ भनिरहेको छु। म त्यही नै भन्छु, सिनेमा चाहिँ नि जीवनमा तपाईँहरूले धेरै हेर्नुभयो होला र भविष्यमा पनि धेरै हेर्नुहुन्छ, तर यो चलचित्रमा विश्वस्त दिलाउँछु, यो चलचित्र विशेष छ। यो चलचित्रले पक्कै पनि तपाईँलाई चलचित्र हेरेर चाहिँ कथा मात्रै बुझ्ने होइन क्या, यस्तो रहेछ भनेर तपाईँलाई इन्सपायर गराउँछ। जीवनमा हाम्रो जीवन भनेको लड्नकै लागि हो, लड्नुपर्छ, लडेरै अगाडि बढ्नुपर्छ र लडेर नै उठिन्छ भन्ने सन्देश छ क्या। र जहिले पनि मैले भन्छु, एन्जिला किप्पर हो, जीवनमा धेरै लड्यो एन्जिला क्या, तर उसले लड्ने सँगसँगै उसले उठ्न पनि सिक्यो। यसले पनि धेरै कुराहरू सिकाउँछ लाइफमा, लाइफ परिवर्तन गराउन सक्छ तपाईँलाई, तपाईँको जीवनमा एकदमै इन्सपायर गराउँछ सिनेमाले।
अमेजिङ। तपाईँको?
मेरो चाहिँ भन्नुपर्दाखेरि चाहिँ के हो भने सबैले यहाँनिर चाहिँ हामीले कोसिस, उसले एउटा बायोपिक भन्दा पनि उसले राष्ट्रको लागि जसरी 100% दिन खोजिरहेको छ खेलेर, त्यसरी नै पनि हामीले हाम्रो तर्फबाट चाहिँ 100% दिने कोसिस गरेको छौँ क्यारेक्टरको लागि। अनि अर्को कुरो चाहिँ सबैभन्दा चाहिँ म यहाँनिर चाहिँ अहिले चाहिँ प्रेम श्रेष्ठ दाईलाई चाहिँ सम्झिन्छु। यो पोडकास्ट भइरहेको बेला चाहिँ उहाँले चाहिँ एन्जिला हामीले पहिला देखेको यो सपना भन्दा पनि दाईको सपना हो नि त, प्रेम दाईको सपना हो।
हो, इन्टायरली।
अनि उहाँले चाहिँ त्यो आर्ट गर्नु पनि एकदमै त्यो सल्युट गर्ने काम हो भन्छु म चाहिँ, एन्जिलाको लागि फिल्म बनाउनु। अनि उहाँले त्यो आर्ट लिएर आउनुभयो र सबैले कोसिस गऱ्यौँ, उहाँले पनि कोसिस गर्नुभयो, सबैले हाम्रो तर्फबाट कोसिस गऱ्यौँ र फिल्म साँच्चै नै राम्रो पनि बनेको छ। फिल्म फिल्म मात्रै नभएर यो चाहिँ एउटा हिस्ट्री पनि हो र अर्को कुरो चाहिँ अब आउने नयाँ पिँढीहरूको लागि यो एउटा इन्करेज गर्ने, यसले चाहिँ दिन्छ क्या, एउटा शक्ति दिन्छ कि ए यस्तो पनि हुन्छ लाइफमा, गर्नुपर्छ भनेर यसले चाहिँ एकदमै पोजिटिभ भाइब्सहरू दिन्छ। र यो चिज चाहिँ अनि हामीले प्रचार प्रसार नगरिकन यो ठाउँमा आएको छौँ। अहिले युकेको ठाउँमा छौँ। युकेको अल्ट्रासटमा चाहिँ यही शनिबार 15 फेब्रुअरीमा 2 बजे लगाउँदैछौँ। अनि कति ठाउँमा चाहिँ हामी भन्नु पनि पर्ने थियो, पुग्नु पनि पर्ने थियो, तर पुग्न पनि सकेका छैनौँ नि त कतिवटा ठाउँमा। यो युकेको ठाउँको धेरै कारणहरूले गर्दा, समयको कारणले, के के कारणले गर्दाखेरि भन्नुपर्ने मान्छेहरूलाई छुट्याएको पनि हुनसक्छ। अनि त्यसको लागि चाहिँ अब भन्न बिर्स्यो या चाहिँ त्यस्तो भयो भने चाहिँ मलाई चाहिँ मिल्छ भने चाहिँ यो ठाउँमा आएको छौँ, प्रचार प्रसार त्यति धेरै गरिएको छैनौँ। अनि यो राम्रो कजको लागि हो र राम्रो कजको लागि जेसुकै लिएर पनि आइएको होइन, राम्रो काम लिएर आएको छौँ। अनि यस्तो चिजहरूलाई चाहिँ हेरिदिनुहोस् र यो चाहिँ व्यक्तिलाई मात्रै भन्दा पनि एउटा हुन्छ नि ठुलो एउटा यसले चाहिँ एक खालको त्यो कल्चर साँच्चै नै चाहिँ के चिजहरूमा चाहिँ लगानी गर्ने, के चिजहरूलाई चाहिँ योगदान गर्ने भन्ने चिजहरू आउँछ होला। अनि यो ठाउँमा आएको छौँ, दर्शकहरूलाई अब डाइरेक्ट भन्न नपाएको ठाउँहरूमा चाहिँ तपाईँहरूले मिलेसम्म चाहिँ आइदिनुहोस् भन्न चाहन्छु। फिल्म एकदम राम्रो बनेको छ।
माफ गर्नुहोस्, आज घाँटी एकदमै के भइरहेछ, क्याप क्याप अटाइरहेछ।
कुरा काट्यो भन्छ, तपाईँको कुरा काट्दै होला।
कसको कुरा काटे, कसले मेरो कुरा काटे। एनिवे, अन्तमा दर्शक अनि श्रोतावृन्द,
पानी पानी खानुहोस्।
हाम्रो प्रड्युसर यसमा प्रेम कुमार श्रेष्ठज्यू प्रड्युसरको रूपमा मात्र नभएर अब मिडियामा धेरै आइसकेको छ। उहाँ चाहिँ अन्जिलाको गडफादर भनेर पनि चिनिनुहुन्छ अहिले चाहिँ। जुन बेलामा अन्जिला केही पनि थिएनन्, एउटा साधारण गाउँमा मोजा चाहिँ को डल्ला पारेर फुटबल खेल्ने एकजना नानीकोलाई चाहिँ उनले देखेको जुन एउटा दूरदर्शिता छ, त्यो एउटा अमेजिङ आफैमा एउटा कथा छ।
मोजाको
उहाँले आफैले पनि भूमिका गर्नुभएको छ यो मुभीमा, होइन? अनि र आज हामी प्रेम सरलाई ल्याउन सकेनौँ स्टुडियोमा, मलाई एकदमै ऊ छ हामीलाई, होइन? र नेक्स्ट टाइम कुनै बेलामा बस्ने इच्छा छ उहाँसँग। र उहाँ आफैमा एउटा ह्याट्स अफ टु हिम, मेरो एकदमै उहाँप्रति मेरो चाहिँ रेस्पेक्ट छ। र त्यस्तो एउटा नानीलाई चाहिँ एकजना व्यक्तिले, प्रेम कुमार श्रेष्ठज्यू, एकजना व्यक्तिले सपोर्ट गरेर त्यो नानीलाई राष्ट्रको खेलाडी अनि क्याप्टेन नै, होइन, हाम्रो फुटबल महिला फुटबलको क्याप्टेन बनाउन सफल हुनुभयो र विदेशसम्ममा चिनाउन सक्नुभयो। उहाँले कुनै दिन यो नानीको बायोपिक बनाउँछु भनेर त फिल्म बनाउँछु भनेर उनले कहिले पनि सपोर्ट गरेका थिएनन्। त्यस्तो एकजना व्यक्तिले गर्न सक्छ भने हामी सबैले हातेमालो गरेर थोरै मात्र पनि गऱ्यौँ भनेदेखि हामी करोडौँको सङ्ख्यामा छौँ, होइन? 100,000भन्दा बढी छौँ हामी युकेमा नेपालीहरू। अनि सबैले केही न केही हामीले सपोर्ट गऱ्यौँ भनेदेखि मुभी नै हेर्न पनि भ्याउनु भएन भने पनि यहाँले सपोर्ट गर्न सक्नुहुन्छ, सपोर्ट लाइन्सहरू छ, होइन? अनि त्यसले गर्दाखेरि चाहिँ एब्सोल्युटली यहाँहरूले मलाई नै खबर गर्न सक्नुहुन्छ केही सपोर्ट गर्न चाहनुहुन्छ भनेदेखि। र न्यू होराइजन क्रिएसनमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ, मेरो फोन नम्बरमा, मेरो फेसबुकको थ्रुबाट यहाँले सम्पर्क गर्न सक्नुहुन्छ र हामी त्यो सहयोगलाई सिधा ठाउँमा पुर्याउनेछौँ। अनि आउनुहोस् 15 तारिक यो चलचित्रलाई हेरौँ, सँगै चाहिँ एउटा राम्रो काममा जुटौँ, होइन?
म यसलाई म अलिकति जोडिहालेँ मैले।
त्यही मैले भन्न चाहेँ। हजुर केही भन्न चाहनुहुन्थ्यो?
जस्तै प्रेम सरले जुन यो सिनेमा बनाउ, अघि तपाईँले भनिसक्नुभयो होइन, यो ठुलो चाहिँ नि ह्याट्सअप उहाँको लागि भनेर। प्रेम सरले यो सिनेमा पैसा भएर चाहिँ नि बनाएको सिनेमा होइन, होइन हो धेरै पैसा भयो म सिनेमा बनाउँछु रहरले पनि बनाएको होइन, खेलाडीको लागि केही गरौँ यो देशमा भनेर उहाँले गर्नुभएको। अब म अघि ठ्याक्कै जोड्न चाहेँ, एन्जिला जुन बेलामा काठमाडौँ छिरिन् होइन, त्यो बेलामा एकदमै अवस्था कमजोर थियो, त्यो बेलामा एकदमै साथ दिनुभयो उहाँले। र अहिले एन्जिला नि को जीवन त्यो बेलामा पनि एकदमै सरल थियो, अहिलेको जीवन पनि तपाईँहरूले कल्पना गर्नुहुन्छ, युरोपमा ग्रिसमा खेलिरहेछ, यत्रो गेम खेल्यो, इन्टरनेसनल गेम होइन अब भनेर चाहिँ नि सोच्दाखेरि चाहिँ ओहो अब त भयङ्कर राम्रो होला, बवालै होला भन्ने सोचिन्छ। होइन, एकदमै सिम्पल छ। काठमाडौँमा उनी एउटा साधारण जीवनयापन गर्छ। फेरि अब कुरा आयो गडफादरको कुरा आयो, गडफादरले किन गरेन त भन्ने पनि कुरा आउँछ नि त। गडफादरले जति गरिदिनु पर्ने गर्नुभएको थियो, त्यो सिनेमा पनि देख्न पाइन्छ। एन्जेलाको लागि घर चाहिँ घरमा प्रेम सरले चाहिँ यो तेरै घर हो होइन, यहीँनिर बस, मसँगै बस, त मसँगै बस्नुपर्छ, यो घर तेरै हो भनेर भन्दाखेरि एन्जेलाले के भनेर जवाफ दियो भने मलाई जुन ठाउँमा जुन अवस्थामा छु त्यो अवस्थामा रहन दिनु, किनकि म यहाँ आएर फेरि म बिग्रेँ भने म त्यो अवस्थामा फर्किन मलाई गाह्रो हुन्छ, म जस्तै भएर म जस्तो अवस्थामा छु त्यही अवस्थामा मलाई ठिक छ भनेर अनि ऊ बस्न मानेन क्या। भनेपछि ल कति महान सोच होला ल भन्नु न। त्यो भएर पनि यो प्रोजेक्ट एन्जेला घर बनिनु र सक्सेस गर्नु एकदमै चाहिँ म सम्पूर्णलाई आग्रह गर्न चाहन्छु म।
या अघि नै तपाईँले भनेको कुरालाई नै दोहोऱ्याएर अब कार्यक्रमको म मैजारो गर्न चाहेँ कि यो घर एन्जेलाको मात्र नभएर उनको सपना चाहिँ त्यो घर एउटा एकाडेमीको रूपमा हुने छ र उहाँको जति पनि पछि आउने खेलाडीहरू हुनुहुन्छ महिला फुटबल कोमा एउटा ड्रिम बोकेर आउनुभएको हाम्रो नानीहरूलाई हामीले सपोर्ट गर्नेछौँ र एउटा एकाडेमीको परिकल्पना गर्नुभएको छ उहाँले। त्यो घर बस्ने घरभन्दा नि मोर धेरै अरू खेलाडीहरू बस्ने र त्यस्ता अरू धेरै अन्तर्राष्ट्रिय, राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरू जन्मिने एउटा घर बन्नेछ। त्यो घर बनाउँदैछौँ हामीले। त दर्शकवृन्द, यही भनाइको साथमा आजको हाम्रो कुराकानीबाट पनि हामी सबैजनालाई बिदा दिनुहोस्। नमस्ते।
Thank you so much. ल।